क्लाउड कम्प्युटिङको काम गर्छौँ, त्यतिखेर हामीले सबै कुरासँग चाहिँ जिमेलको एकाउन्ट भनेको हामीले गुगल आइडी भन्छौँ। गुगल आइडी भन्ने नि जिमेल एकाउन्ट भन्ने नि जिमेल आइडी भन्ने बुझ्यो भने सजिलो गरी बुझिन्छ। यसको लागि चाहिँ तपाईँ जिमेल आइडी चाहिन्छ र मसँग यहाँ दुईवटा जिमेल आइडी सो अप भइरहेछ। म यसमध्ये कुनै एउटा जिमेल आइडी चुज गर्छु। तपाईँहरूले पनि यसरी नै जिमेल आइडी तपाईँहरूको आफ्नो पर्सनल जिमेल आइडीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो चेक भयो। अब यसलाई चाहिँ ओके गरिदिइसकेपछि यो डाइरेक्ट तपाईँको जिमेलसँग एट्याच हुन्छ र त्यस पछाडि तपाईँले यहाँ गरेका कामहरू तपाईँको ड्राइभमा गएर सेभ हुन्छन्, अटोमेटिकल्ली सेभ हुन्छन् र तपाईँले फर्दर प्रयोग गर्न जहाँ जसरी पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ अलरेडी मेरोमा के आइरहेछ भने यहाँ अगाडि नै गरेको डमीहरू चाहिँ आइरहेको छ। अब यति खुलिसकेपछि तपाईँले यो फर्म मार्फत पनि हामीले फर्म यो एप मार्फत पनि फर्म बनाउन सक्छौँ। खगेन्द्र सर?
हजुर हजुर सर।
के छ सर म्याडमहरूले यो एप चाहिँ इन्स्टल गर्नु भएन अथवा गर्नु भएको छैन भने एकचोटि फेरि अगाडि बढ्नुपर्ने हुन्छ। एकचोटि
त्यस्तो केही आएको छैन सर, म्यासेजमा
आएको छैन, यसको मतलब ठिक छ भन्ने बुझाइ भयो है नि त।
हजुर हजुर।
ल हुन्छ सर म्याडमहरू, यति भइसके पछाडि चाहिँ अब हामीले यहाँबाट काम गर्न सक्छौँ। अब हामीलाई यहाँनिर विभिन्न अप्सनहरू दिएको छ। यहाँ माथि यसको फर्मको नाम राखिदिएको छ फर्म एप भनेर। यतापट्टि तपाईँको गुगल आइडी अथवा जिमेल आइडीको आइकन देखाइरहेछ यहाँ माथि, यो तपाईँहरूकोमा पनि देखाइसकेको हुनुपर्छ। अब यसको तलतिर चाहिँ यहाँ अप्सनहरू दिएको छ, हेर्नु होला। यहाँ अप्सनहरू छ फर्म, क्विज, यहाँ प्लस भन्ने छ, यहाँ ड्राफ्ट छ, त्यस पछाडि यहाँ मोर छ। यो मोरमा सेटिङहरूको कुराहरू आउँछ। र यस पछाडि अब हामीले जस्तो नयाँ फर्म बनाउन जाँदैछौँ भने हामीले यसलाई प्लसमा क्लिक गर्छौँ र अगाडि बढ्छौँ। प्लसमा क्लिक गरिसकेपछि हामीसँग अप्सन आयो। यहाँनिर दुईवटा अप्सन दिएको छ, फर्मको लागि, क्विजको लागि। अब तपाईँले फर्मको क्विजको काम गर्न सक्नुहुन्छ। जस्तो अहिले हामीले फर्मको कुरा गर्दैछौँ, फर्मको कुरा गर्दैछौँ भनेपछि फर्ममै क्लिक गरेर हेरौँ एकचोटि। र फर्ममा क्लिक गरिसकेपछि तपाईँकोमा यहाँनिर फर्महरूको टेम्प्लेटहरू दिएको छ। सबैभन्दा सुरुमा यहाँ माथि हेर्नु होला, फर्म टेम्प्लेट्स भनेर टेम्प्लेटहरू दिएको छ। अब यो फर्महरू चाहिँ हामीले कहाँ कहाँ युज गर्न सकिन्छ भन्ने कुरा पनि छ, जस्तो फिडब्याकको लागि, त्यस पछाडि एजुकेसनको लागि, त्यस्तै गरेर ओके सरी, त्यस्तै गरेर यहाँ हेल्थको लागि, विभिन्न रजिस्ट्रेसनहरूको लागि।
अनिल सर, अलिकति सरले एकछिन पज गर्नु त, साथीहरू थोरै रि गरिदिनु भनेर धेरै साथीहरूले भन्ने हुन्छ।
ओके हुन्छ।
तपाईँले फर्म
कहाँबाट गरिदिनु पर्यो सर? मैले
फर्मको फर्म स्टार्टिङबाट गर्नु त, थोरै ब्याक गर्नु त।
ओके, म एक स्टेप अगाडि आएँ। एक स्टेप अगाडि आएपछि
हो, तपाईँले त्यो एप्लिकेसन खोलिसके पछाडि ठक्क अनि त्यहाँबाट सुरु गर्नु।
सम्पूर्ण सर म्याडमहरू, तपाईँहरूले यहाँ आइपुगिसक्नु भएपछि अब हामी यहाँबाट चाहिँ नयाँ फर्म क्रिएट गर्न जाँदैछौँ। हामी मतलब अब हामी एटेन्डेन्स फर्म बनाए पनि, स्टुडेन्टहरूलाई होमवर्क दिने बनाए पनि, जे पनि गर्न सक्छौँ। र यसको लागि अब हामीले यहाँनिर प्लस भन्ने यहाँ एउटा सिम्बोल हेर्नु, यहाँ अरू अप्सनहरू पनि छन्, अप्सनको पनि कुरा गर्छौँ। पहिले यो प्लस भन्ने सिम्बोलको कुरा, प्लस भन्ने ठाउँको यो सिम्बोल छ, यो सिम्बोलभित्र के छ भन्ने कुरा हेरौँ। यसलाई यहाँ क्लिक गरिसकेपछि हामीसँग के आयो भन्नुहुन्छ भने यहाँ अप्सनहरू दिएको छ, हेर्नु, फर्म, त्यस पछाडि क्विज भन्ने अप्सन दिएको छ। र अब हामी अहिले फर्मको कुरा गर्दैछौँ, फर्मकै कुरा गरौँ पहिले। यसको लागि यो फर्म भन्ने ठाउँमा क्लिक गर्नु होला यसरी। यसलाई क्लिक गरिसकेपछि हामीलाई अहिले टेम्प्लेट फर्म दिइरहेको छ। यहाँनिर के के को लागि प्रयोग गर्न सकिन्छ भन्ने कुरा दिइरहेको छ। यहाँ फिडब्याक, एजुकेसन, थुप्रैवटा अप्सनहरू छन्। यी अप्सनहरू यसरी स्क्रोल गर्दै सार्दै हेर्नुभयो भने सबै हेर्न सकिहालिन्छ। धेरै छन्, रजिस्ट्रेसन दिएको छ, कोड दिएको छ, ट्राभल एन्ड टुरको, एप्लिकेसनको थुप्रै अप्सनहरू छन्। अब यी सबै अप्सनहरू हामीले प्रयोग गर्न त सक्छौँ, प्रयोग गर्न सकिन्छ। अब अहिले हामीले यी सबै एप्लिकेसनहरू एकैचोटि प्रयोग गर्नु आवश्यक रहन्न, त्यसको लागि हामीलाई जुन आवश्यक पर्छ त्यही चाहिँ प्रयोग गर्दा हुन्छ। जस्तो अब यहाँनिर हामीले एजुकेसन भन्ने नैतिर जाउँ, किनभने हामी एजुकेसनकै विशेष सेक्टरमा छौँ। एजुकेसन भन्नेमा गयौँ भने यहाँबाट हामीले एजुकेसनभित्र पनि धेरैवटा टेम्प्लेट पाउन सक्छौँ। यहाँ हेर्नुहोला, यसरी स्क्रोल गर्दै गएपछि यहाँ तपाईँको धेरैवटा टेम्प्लेट दिएको छ। अब यीमध्ये जुनै टेम्प्लेट पनि प्रयोग गर्न त सकिहालिन्छ, तर हामीले जस्तो त्यो मध्ये पनि एउटा कोर्स फिडब्याक फ्रम ल लिभ फ्रम टिचर भन्ने भन्दा पनि यहाँ अर्को के भन्छ थियो भने है, ल यो पोस्ट कस्तो खोजी लाग्यो यहाँ चाहिँ पोस्ट इभेन्ट फर्म भन्ने छ। यसमा कुनै एउटामा जुनैमा क्लिक गर्नुभयो भने उस्तै उस्तै हुन्छ, थोरै तलमाथि होला तर उस्तै उस्तै हुन्छ, यो त्यत्रो धेरै फरक छैन। ओके, यो खुलिसकेको छ। त्यसमा क्लिक गरियो भने यस्तो खालको टेम्प्लेट, यो यस्तो खालको चाहिँ विन्डो इन्टरफेस खुलिरहेको छ। यहाँ हेर्नु होला। अब यहाँ के के छ त भन्दा सबैभन्दा सुरुमा टाइटल, पोस्ट इभेन्ट फर्म भनेर दिएको छ। टाइटल त हामीले के आवश्यक परेको यहाँ एड क्वेसन भन्दैछ, यो अहिले हामीलाई चाहिएन, क्लिक नगरौँ, यसलाई क्लिक गरेर हटाइदिएँ मैले, ब्लिङ गरौँ। हामीले टाइटल त के को के विषयमा गर्न आँटेको त्यो विषयको टाइटल राख्न सकिहाल्छौँ। अब त्यो टाइटलको डिस्क्रिप्सन, जस्तो यहाँनिर मैले टाइटलमा चाहिँ के राख्दिएँ भन्नुहुन्छ भने ल CLASS class 8 राखिदिएँ मैले। अब डिस्क्रिप्सनमा पनि जाउँ, डिस्क्रिप्सनमा पनि तपाईँले डिस्क्रिप्सनमा राख्न सक्नुहुन्छ। जस्तो डिस्क्रिप्सनमा मैले के राखिदिएँ भने सब्जेक्ट राखिदिएँ, ल SUBJECT subject राखिदिएँ। सब्जेक्टमा मैले कम्प्युटर राखिदिएँ, ल यसरी सरी कम्प्युटर राखिदिएँ। ल यति भइसकेपछि हामीले सामान्यतया टाइटलहरू राख्न सक्छौँ। अब यस पछाडि चाहिँ कस्तो फोटो लाग्यो, यस पछाडि चाहिँ तपाईँका लागि क्वेसनहरू छन्, राख्ने ठाउँ आयो। यहाँ हेर्नु होला, अहिले टेम्प्लेट दिएको छ। यो टेम्प्लेटै तपाईँले राख्नुपर्छ भन्ने पनि छैन, यसलाई मोडिफाई गर्न पनि सक्नुहुन्छ। यसलाई मोडिफाई गरेर तपाईँले यसको ठाउँमा चाहिँ अरू कुरा पनि राख्न सक्नुहुन्छ। जस्तो यहाँ क्लिक गरिसकेपछि यसलाई हामीले एडिट गर्न सक्छौँ। एडिट गर्नका लागि जस्तो हामीलाई यो कुरा चाहिएको छैन, कुनै अर्को कुरा राख्नुपर्ने छ भने यहाँनिर गएर मैले के राख्दिएँ भने ल मैले what is computer राखिदिएँ। ल अब यस पछाडि त यहाँ त अहिले त अप्सन त के भनिरहेछ, मल्टिपल चोइस भनिरहेछ। हामीलाई चाहिएको त मल्टिपल चोइस त होइन। अब यसको लागि मल्टिपल चोइस हटाउनको लागि हामीले यो फर्मलाई मैले अलिकति अगाडि बढेछु, यसलाई यो फर्म यो क्वेसनलाई डिलिट गरिदिउँ एकचोटि। यसलाई मल्टिपल चोइसलाई छोडेर यसमा मल्टिपल चोइसमा अरू अप्सन दिइरहेछ। यसको लागि हामीले के गरौँ भने यसलाई हटाएर जस्तो हामीले यहाँनिर यी टेम्प्लेटहरूमा मल्टिपल चोइस राखिदिरहेछ सबैमा। अब यी मल्टिपल चोइसको लागि अब हामीले मल्टिपल चोइस मात्र त राखेर हुँदैन, मल्टिपल चोइस बाहेक अरू कुरा पनि राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ अलिक तल हेर्नु होला, 6 नम्बरसम्ममा आइपुगेपछि हामीले यसको मोडल मल्टिपल चोइसबाट मोडल चेन्ज गरेर यहाँनिर सर्ट एन्सर भन्ने दिइरहेछ। अब हामी यहाँनिर सर्ट एन्सरको कुराहरू गर्न सक्छौँ। अब अरू थप्नु पर्यो भने हामी के गर्छौँ भन्दा प्लसमा क्लिक गर्छौँ। प्लसमा क्लिक गरिसकेपछि हामीले अरू अरू टाइपका क्वेसनहरू पनि राख्न सक्यौँ। सर्ट क्वेसन राख्न सक्यौँ, लङ एन्सर राख्न सक्यौँ, email, mobile number, drop down, date, time, एड सेसन, यी सबै अप्सनहरू छन्। यी अप्सनहरू पनि राखेर गर्न सकिन्छ। जस्तो लङ क्वेसन राख्नु पर्यो, र लङ क्वेसन राख्नु पर्यो भने हामीले अब यहाँ लङ क्वेसन राख्यौँ। अब यसको लागि हामीले के गर्नुपर्छ, क्वेसन नम्बर 6मा पुगेछ हामी, सरी 7मा पुगेको छौँ। अब यसको लागि लङ क्वेसन जस्तो कुन एउटा क्वेसन राख्यौँ,
अनिल सर।
हजुर।
म थोरै अलिकति यहाँ सरको क्वेरी आएको छ कि एकछिन सरलाई मैले त्यो क्वेरी सरमाथि राख्न चाहेँ।
हुन्छ सर।
जस्तो सरहरू यहाँ के भन्दै हुन्छ भने यो टेम्प्लेटको कुराहरू सरले थोरै नबुझे जस्तो लाग्यो। टेम्प्लेट भनेको चाहिँ यो रेडिमेड हो सरहरू, तपाईँहरूले त्यहाँ अघि सरले देखाउनु भयो एजुकेसन विभिन्न खालका टेम्प्लेटहरू थिए, ती रेडिमेड हुन्छन्, तपाईँलाई चाहिने अनुसार एडिट गर्ने। यहाँ थोरै अगाडिबाट भन्दै हुन्छ होइन। अब सरले यहाँ पुग्दाखेरि फेरि ऊ होला, अहिले सरले फेरि एकपल्ट रिपिट गरिदिनुहुन्छ सरहरूलाई मैले त्यो अनुरोध गरेँ। अनि
यो घनश्याम सर।
हजुर।
यो हामीले फर्म एपबाट गर्दैछौँ। म उता चाहिँ उसको गुगलमा गएर चाहिँ जस्तो अर्को यता डस छ नि, डसको फर्ममा पनि गएर सिकाउँछु यही कुरा पनि।
ए ल ठिक।
त्यहाँबाट पनि
सरले हामीले जसरी कम्प्युटरमा गर्थ्यौँ त्यही पारा हो। यो एप्लिकेसनबाट सरले क्लासरुममा सजिलैसँग क्वेसनहरू बनाउन सजिलो हुन्छ भनेर यहाँ देखाउँदै हुन्छ सरहरू। अहिले फेरि सरले रिपिट गरिदिनुहुन्छ, थोरै धैर्य गर्नु होला सरहरू, अगाडि बढिसकेपछि फेरि
यो पनि योभन्दा सजिलो चाहिँ अझै उतापट्टि छ, यसलाई पनि थोरै जानकारी चाहिँ लिइराखौँ भनेर मात्र यसलाई अलिकति कभर गरेको।
सर अगाडि बढ्छु।
उता हामी गुगलमै गएर डसमा पनि गरिहाल्छौँ, डसमा छिरेर। यसरी अब हामी ठिक छ सरहरूको गुना त्यहाँनिरको क्वेसनहरू मलाई सेयर गरिदिँदै गर्नु होला। र यसरी हामी यसलाई चाहिँ फर्म लङ क्वेसनको लागि describe about the fundamental of computer भनेर राख्न सक्यौँ। अब यसलाई राखिसकेपछि अब हामीले यहाँ के छ, यहाँ तलतिर हेर्नु होला, थोरै तलतिर यहाँ लङ एन्सर भनेर लेखिदिइरहेछ। अब यतापट्टि यहाँनिर फाइलहरू एट्याच गर्ने ठाउँ पनि छ। यसलाई आवश्यक लागेन भने यो अप्सन यस्तो छ, यो बाल्टी जस्तो, यसमा गएर डिलिट गर्न पनि सक्नुहुन्छ। र यतापट्टि रिक्वायर्ड भन्ने छ। यो रिक्वायर्ड भनेको चाहिँ तपाईँले यसलाई रिक्वायर्डमा क्लिक गरिदिनु भयो भने के हुन्छ त भन्दा तपाईँको स्टुडेन्टले यो क्वेसनलाई चाहिँ अनिवार्य सबमिट गर्नुपर्ने हुन्छ। र यदि यो रिक्वायर्डको चेक हटाइदिनु भयो भने तपाईँकोमा के हुन्छ, नगरेर यसलाई स्किप गरेर अगाडि बढ्न पनि सकिन्छ। यदि यो चेक रिक्वायर गर्नुभयो भने चाहिँ तपाईँले सबमिट गर्ने बेलामा यो रिक्वायर फुलफिल भएको छैन अथवा यसलाई चाहिँ यसमा चाहिँ कुनै रेस्पोन्स गर्नुभएको छैन भने यसले काम गर्दैन। यसको कुरा यति भयो। यति भइसकेपछि अब हामीले यहाँनिर क्वेसनहरू सेट गर्ने कुरा सिक्यौँ। अब सरी, अब यो सँगसँगै यो भयो फर्म एपको कुराहरू। अब यहाँबाट यसलाई एडिट गर्ने कुराहरू पनि गर्न सकिन्छ। यहाँनिर यसलाई एडिट गर्ने कुराहरू सामान्यतः हेरौँ। र अब यही फर्मको विषयमा हामी यता गुगलमा गएर फर्म सर्च गरेर पनि गर्न सक्छौँ, त्यो पनि हेरौँ एकचोटि। अनि दुईटा मध्ये जुनलाई चाहिँ सजिलो गरी चलाउन सक्नुहुन्छ त्यो सजिलो गरी चलाउन सक्ने कुरालाई प्रयोग गर्न पनि सक्नुहुन्छ। र यति भइसकेपछि यसलाई यहाँबाट अब हामी म अगाडि बढिहालेँ। यसलाई हामीले अब सबमिट गर्नुपर्ने हुन्छ। यसरी एडिट गऱ्यौँ। एडिट गरिसकेपछि हामी के गर्छौँ भन्दा यहाँ सेटिङको कुरा पनि थोरै हेरिहालौँ। सेटिङको कुरामा तपाईँले सेटिङभित्र छिरिसकेपछि के गर्न सक्नुहुन्छ भने यो तपाईँले बनाएको फर्मको थेम्सहरू चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँ तलतिर गएर के छ, सो लोगो भनेको छ। यो थेमहरू चेन्ज गर्ने कुरा चाहिँ हामी उतापट्टि पनि गएर गर्छौँ, त्यही भएर मैले यहाँनिर थोरै भने मात्र। सो यसलाई चेन्ज गर्नु पऱ्यो भने यहाँभित्र छिरेर हामीले आवश्यक थेमहरू, यहाँ हामीसँग थेमहरू हुन्छन्, यी थेमहरूलाई चुज गरेर यसलाई जुनलाई मनपर्छ यस्ता थेमहरू यहाँनिर देख्दै हुनुहुन्छ होला। यी थेमहरूलाई चाहिँ जुनलाई मनपर्छ त्यसलाई चाहिँ क्लिक गर्यो भने यो थेम चाहिँ सेटअप हुन्छ।
जस्तो मैले यहाँ एउटा थिमलाई चाहिँ क्लिक गरिदिएँ अहिले। ल यहाँ हेर्नु होला, यसरी चाहिँ यो अहिलेको अर्कै थियो, अहिले यो अर्कै भएको छ। यो के भएर यस्तो भयो भन्दा थिम, तपाईँले जुन थिमहरू युज गर्नुभएको छ त्यो थिम अनुसार अलिकता थोरै फरक पर्न सक्छ। र यति भइसकेपछि अब हामी यसलाई सबमिट गरिदिन्छौँ। सबमिट गर्नका लागि यहाँ सबमिट भन्ने बटन, यहाँनिर तल सबमिट भन्ने बटनमा क्लिक गर्छौँ। अब सबमिट भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँको यो फर्म चाहिँ तपाईँको जिमेलमा को ड्राइभमा गएर सेभ भइसकेको छ। अब यसलाई चाहिँ हामीले आवश्यकता अनुसार यसको चाहिँ लिङ्कहरू सेयर गर्न सक्छौँ अनि कलेक्ट रेस्पोन्स हेर्न सक्छौँ। यहाँनिर हेर्नुहोला, यसको कलेक्ट रेस्पोन्स भनिरहेछ, यसलाई कपी लिङ्क गर्न सक्छौँ अनि भ्यू फर्म पनि गर्न सक्छौँ।
त्यो लिङ्क हालिदिनु न त्यहाँ, यहाँ कपी गरेर।
ओके, म यसको लिङ्कलाई पनि
अनि त्यो पहिला भ्यू फर्म गरेर देखाएर अनि त्यो हालिदिनु सहिलो सरले।
हुन्छ सर, हुन्छ हुन्छ। अब यसलाई भ्यू फर्म गर्यो भने यसलाई भ्यू, यसको प्रिभ्यू हेर्न सकियो। हेर्नु होला, प्रिभ्यू छ, प्रिभ्यू हेरियो। यस पछाडि अलिकति अगाडि आउँ। ल, अब हामी यसलाई के गर्न सक्छौँ, कपी लिङ्क पनि भन्नुको मतलब कपी लिङ्कको बारेमा मैले थोरै बताइहालेँ। कपी लिङ्क भनेको तपाईँले यो फर्म बनाइसकेपछि केही न केही प्रयोजनको लागि बनाउनुहुन्छ। तपाईँले फर्म बनाएर केही यो फर्म मार्फत केही लिन चाहनुहुन्छ, त्यसको लागि तपाईँले कसलाई पठाउने, जस्तो स्टुडेन्टलाई पठाउने भने स्टुडेन्टलाई पठाउने, अरू कसैलाई अथवा टिचरहरूको लागि पठाउँदै हुन्छ भने टिचरहरूको लागि पठाउन सक्नुहुन्छ, या त तपाईँले जे प्रयोजनको लागि बनाउनु भएको त्यो प्रयोजनको लागि प्रयोग गर्न सक्नुहुन्छ। यसको लागि यसलाई चाहिँ कपी गरिसकेपछि यसलाई कपी गरिसकेपछि अब जस्तो मैले सेयर गरेँ केमा भन्नुहुन्छ भने हो घनश्याम सर अनम्युट हुनुभयो। घनश्याम सर?
सर सुन्दैछु म।
जसले सुने पनि भइहाल्यो। मैले के गरेको छु भने नि सर, एनी डेस्क मार्फत चाहिँ मोबाइललाई कनेक्ट गरेको छु कि, अनि यसलाई कपी गर्नका लागि त नमिल्ने रहेछ नि त। यहाँबाट जुममा त म ल्यापटपमा जुममा छु भनेपछि यसलाई त कपी गरेर पठाउन सकिनँ नि त।
ए ल ठिक छ सर। अब नि सर हजुरले एकपल्ट नि थोरैले सुरुबाट एकपल्ट धेरै साथीहरूको छ, एकपल्ट सर र अगाडिदेखि भनिदिनु होला, अनि सरको कहाँ कहाँ अड्किनु भएको छ उहाँहरू सर र जानुहुन्छ, कपी गर्ने ठाउँ देखिहाल्नु भयो।
हजुर हजुर
एकपल्ट सुरुदेखि सर र अब फर्म यो फर्म खोलिसके पछाडिदेखि नि हालिदिनु होला सर।
ल
सर र भनिदिनु न, लेख्नु परेन, सर र भनिदिनु त, अनि सरको कहाँ कहाँ अड्किनु भएको छ उहाँहरूको सबै समाधान हुन्छ।
ओके हुन्छ सर, हस्।
सुरुदेखि सर, सुरुदेखि।
ल म यहाँ आइपुगेँ। भन्नुको मतलब म कहाँ आइपुगेँ भन्दा मैले इन्स्टल गरेको फर्म भए ठाउँमा आइपुगेँ। यहाँनिर मेरो फर्म छ, यहाँ हेर्नु होला। म यसलाई के गर्छु, क्लिक गर्छु। क्लिक गरिसकेपछि मेरो फर्म अब यसरी ओपन हुन्छ। अघि चाहिँ हामीसँग अघि सुरुचोटि चाहिँ के माग्यो त भन्दा तपाईँलाई चाहिँ रेस्पोन्सको लागि क्वेसनहरू राखेको थियो, चेक बक्सहरूको लागि यो एग्री हुनुहुन्छ, उसमा एग्री हुनुहुन्छ हुनुहुन्न भनेर सोधेको थियो। प्लस तपाईँलाई जिमेल आइडी मागेको थियो। अब त्यो त हामीले सबै सेटअप गरिसक्यौँ। अब तपाईँले दोस्रोचोटि खोल्दाखेरि त्यो सबै काम गरिरहनु पर्दैन, त्यसको लागि सबै अगाडि नै हामीले गरिसकेका छौँ। भनेपछि अब हामी डाइरेक्ट कहाँ हुन्छौँ, अब हामी डाइरेक्टली फर्म डिजाइन गर्ने ठाउँमा पुग्छौँ। र यसको लागि कस्तो खोकी लाग्छ। यसको लागि हामीले यहाँ तल प्लस साइनबाट गर्यौँ, यहाँ फर्ममा क्लिक गर्यो भने पनि सरी, फर्ममा क्लिक गरेर अगाडिको फर्म मात्रै स्वप गरेँ। यहाँ प्लसमा क्लिक गरिसकेपछि हामी नयाँ फर्म, यो क्विज र फर्म दुईवटा कुरा, जस्तो हामीले फर्म हेऱ्यौँ अघि। अब फर्ममा क्लिक गरिसकेपछि हामी कहाँ पुग्छौँ भन्दा टेम्प्लेट फर्ममा पुग्छौँ। अब अघि हामीले टेम्प्लेटको कुरा गऱ्यौँ, अब यो टेम्प्लेटको विषयमा चाहिँ के थियो त भन्नुहुन्छ भने तपाईँलाई जुन आवश्यक पर्छ त्यो खालको टेम्प्लेट चुज गर्न सक्नुहुन्छ। जस्तो मैले अघि के चुज गरेँ, मानिलिउँ पोस्ट इभेन्ट फर्म भन्ने चुज गरेको थिएँ। ल, मैले पोस्ट इभेन्ट फर्म भन्ने चुज गरेको थिएँ र यसमा के गरेको थिएँ मैले यी सबै कुराहरूमा मलाई जे जे आवश्यक पर्छ आवश्यक पर्ने एडिट गरेँ, टाइटल एडिट गरेँ, डिस्क्रिप्सन एडिट गरेँ। यदि मलाई यो चाहिएन भने यहाँनिर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा बक्स जस्तो बाल्टी जस्तो छ, यसमा डिलिट गरेर यसलाई हटाइदिन पनि सक्नुहुन्छ। यतापट्टि डुप्लिकेट भन्ने हो, यसलाई जस्ताको तस्तै कपी गरेर अर्को त्यस्तै बनाउनु पर्यो भने प्रयोग गर्न सकिन्छ। यति कुरा गरेँ मैले योभन्दा अगाडि र यसलाई यति गरिसकेपछि के गरेँ त मैले भन्दा सबमिट गर्ने ठाउँमा पुगेँ। अब मैले सबमिट गर्ने ठाउँका लागि यहाँ तल सबमिट भन्ने बटन छ, हामीलाई अलरेडी बटन दिएको छ। सबमिट बटनमा क्लिक गरेँ मैले। सबमिट बटनमा क्लिक गरिसकेपछि यहाँनिर मैले अहिले थेम सेमहरू चेन्ज गरेर हेरेँ। अब अहिले यो थेमहरू चेन्ज गर्नेतिर गइएन, के गर्ने, यसलाई डाइरेक्ट सबमिट गरिदिने। यति भइसकेपछि तपाईँको फर्म सबमिट भयो। अब सबमिट भइसकेपछि त हामीलाई के मागेको थियो, यो सेयरको अप्सनभित्र यसको कलेक्ट रेस्पोन्स गर्ने, अनि कपी लिङ्क पठाउने, भ्यू गर्ने कुराहरू हेरियो। र लाग्छ सम्पूर्ण सर म्याडमहरूले यसलाई बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने पनि यसको बारेमा फेरि अर्को फर्मकै बारेमा पनि अर्को त्यो गुगलमा गएर टसबाट पनि हामी
सर एउटा कुरो यहाँ सरले रिक्वायर्डको बारेमा भन्दै हुनुहुन्छ, त्यो अलिकति छोटै प्रश्न बनाइदिनु भयो।
रिक्वायर्डको बारेमा। ल, मैले अहिले चाहिँ फर्ममा गएर रिक्वायर्डलाई पनि जोडिहालेँ, सरको समस्यालाई पनि मैले रिक्वायर्डलाई जोडिहालेँ। र अलिकति थोरै यसकै विषयमा थप अर्को कुरा, हामीले टेम्प्लेट मात्र हेरेका छौँ अहिलेसम्म। अब टेम्प्लेट मात्र नभएर यहाँनिर तल लास्टमा हेर्नु होला, प्लस जस्तो सिग्नलमा क्रिएट ब्ल्याङ्क फर्म भन्ने अप्सन पनि दिएको छ हामीलाई। यहाँ तल हेर्नु होला। अब यो क्रिएट ब्ल्याङ्क फर्ममा क्लिक गरिसकेपछि हामी चाहिँ बिल्कुल नयाँ फर्ममा आउँछौँ। यो चाहिँ हामीलाई केही पनि दिएको हुँदैन, यो बिल्कुल ब्ल्याङ्क छ। अब यसमा चाहिँ तपाईँले खाली पानामा जे लेखे पनि हुन्छ भने जस्तो यहाँ जे पनि गर्न सक्नुहुन्छ। अघिकोमा चाहिँ डिलिट गर्नु पर्थ्यो, अनि त्यसलाई एडिट गर्नु पर्थ्यो, थप्नु पर्थ्यो, तर यहाँ त खाली छ, यता डिलिट सिलिट गर्नु परेन। अब यहाँनिर पनि सेम एज प्रोसेस हो। जस्तो यहाँनिर हामीले टाइटल राखौँ, ल टाइटलमा CLASS SS 8 राखिसकेपछि यहाँ डिस्क्रिप्सनमा कम्प्युटर मैले ए राख्थेँ है, के थिचिन्छ हौ। ल कम्प्युटर पेस्ट गरिसकेपछि अब मैले दुईवटा कुरा टाइटल र डिस्क्रिप्सन कम्प्लिट गरेँ। अब यस पछाडि अघि त ठाउँ दिएको थियो, अहिले त ठाउँ पनि दिएको छैन। के गर्ने भन्दा प्लसमा क्लिक गर्ने। अब तपाईँलाई प्लसमा क्लिक गरिसकेपछि एकचोटि फेरि हेर्नु होला, यहाँ यति गरिसक्यो। अब तल त केही पनि दिएको छैन हामीले अप्सन। अब के गर्ने, प्लसमा यहाँ तल हेर्नु होला, यहाँ प्लस भन्ने अप्सन चाहिँ यहाँ क्लिक गरिसकेपछि हामीलाई धेरैवटा अप्सनहरू दिएको छ। कस्ता खालका क्वेसनहरू बनाउने, यी क्वेसनहरूको सबै अप्सन दिएको छ। जस्तो मलाई अहिले ल सर्ट क्वेसन बनाउन मन पर्यो, मैले सर्ट क्वेसनमा क्लिक गरेँ। सर्ट क्वेसनमा क्लिक गरिसकेपछि अब क्वेसन त राख्नु पर्यो, मैले के राख्छु, क्वेसन राखेँ। ल मैले यो what is Google form भनेर राखेँ। अब अघि सरले सोध्नुभएको रिक्वायर्डको कुरा पनि यहाँ आएर मैले थप यहाँ जानकारी गराएँ। यहाँ पनि सेम छ, सर्ट क्वेसन छ, क्वेसनको एन्सर सर्टमा लेख्नुहुन्छ। यहाँ कुनै फाइलहरू राख्नु पऱ्यो भने राख्न सक्यो, डिलिट गर्ने कुरा भइहाल्यो। अब रिक्वायर्डको कुरा चाहिँ के हो भने सर म्याडमहरू, यो रिक्वायर्ड भन्नेमा चेक बक्स, यसलाई चाहिँ अन अफ जस्तो यहाँनिर सानो आइकन राखिदिएको छ चेक बक्स जस्तो। यसलाई चाहिँ के गर्ने भने तपाईँले अन गरिदिनु भयो भने यसलाई अन गर्ने बित्तिकै तपाईँको हरियो भयो। यो भइसकेपछि तपाईँले यो क्वेसनको आन्सर अनिवार्य फिलअप गर्नुपर्छ। यदि तपाईँले यो क्वेसनको आन्सर फिलअप नगरिकन स्किप गरेर अगाडि बढ्नुभयो भने तपाईँको फर्म सबमिट हुँदैन।
यदि रिक्वायर्ड भन्ने चेक बक्स अफ छ भने तपाईँले क्वेसनको एन्सर नलेखे पनि हुन्छ, तपाईँको फर्म सबमिट हुन्छ। यसको काम यति नै हो। रिक्वायर्डको काम भनेको रिक्वायर्ड अन गरिदिएको छ भने तपाईँले यसलाई स्किप गर्न पाउनुहुन्न कुनै पनि हालतमा। यदि रिक्वायर्डको चेक बक्समा केही पनि गरेको छैन भने तपाईँले यसलाई स्किप गरेरै पनि अगाडि बढ्न सक्नुहुन्छ। ल, यति कुरा जानकारी गराएँ मैले
ल सर, म एक दुईवटा सरहरूको क्वेसन राखिदिन्छु सर, अनि त्यसपछि सरहरूको सबैको जिज्ञासा समाप्त होला होइन सर? यहाँ एउटा क्वेसन के छ भने नि, एकपटक 7 नम्बरदेखि भयो, 1 नम्बरदेखि लङ क्वेसन बनाउन सकिँदैन भन्नुभयो, त्यो रेन्डम भन्न खोजे होला सर।
बुझिनँ मैले, फेरि भनिदिनु त सर।
एकपटक 7 नम्बरदेखि भयो, 1 नम्बरदेखि लङ क्वेसन बनाउन सकिँदैन भन्नुभयो।
ए, 1 नम्बरदेखि नै पाइन्छ पाइँदैन भन्न खोज्नु भएकोलाई सायदै पाइन्छ, मजाले पाइन्छ।
ल, अब अर्को एउटा क्वेसन सर, विद्यार्थीले फाइल एट्याच गर्ने अप्सन छैन भन्नुभयो।
हजुर,
विद्यार्थीलाई फाइल एट्याचमेन्टको कुरो गर्नुभयो, त्यो पनि सरले अलिकति भनिदिनु।
ए ए ए ए अब विद्यार्थीले त क्वेसनको आन्सर दिने हो। अब फाइल भनेको त तपाईँको फाइल भन्ने बित्तिकै इमेजको फर्ममा भएको अथवा पावर पोइन्टको फर्ममा भएको अथवा वर्डको फर्ममा भएको भन्ने हुन्छ। त्यो अप्सन चाहिँ दिएको छैन। यहाँनिर तपाईँले एन्सर लेख्ने हो। फाइल तपाईँले कुनै पनि कुरा फाइल एट्याच गर्नु
प्लसमा गएर एकपल्ट त्यो प्लसको डिस्क्रिप्सन गरिदिनु सर, त्यसो भए क्लियर होला
यसको।
हजुर, त्यो कुन कुनले के के काम गर्छ भन्ने सरलाई एकपल्ट भनिदिनु।
ल, यहाँनिर हेर्नु होला, यहाँनिर भएका जति सबै अप्सनहरू, सबैभन्दा सुरुमा सर्ट एन्सर भन्ने छ। यसमा तपाईँले सर्ट एन्सर लेख्न पाउनुभयो। यसमा ठ्याक्कै कति कति वर्ड दिएको हुन्छ, कतिवटा वर्डहरू लेख्न पाउने भन्ने हुन्छ। त्यो वर्ड चाहिँ यतिवटै भन्ने चाहिँ मैले हेरेको छुइनँ। अब लङमा लामो एन्सर लेख्न पाउने कुरा भइहाल्यो। इमेलमा चाहिँ तपाईँले फाइल, इमेलका फाइलहरूलाई राख्ने कुरा। नम्बर भनेको नम्बर भइहाल्यो। अब मल्टिपल चोइसको कुरा भनेको तपाईँले मल्टिपल चोइस बुझिहाल्नुहुन्छ, दुई तिनवटा अप्सनहरू दिएको कुरा। चेक बक्स भनेको तपाईँले यसलाई टिक लगाउने नलगाउने चेक बक्सको कुरा। यो ड्रप डाउनमा चाहिँ ड्रप डाउन भित्र चाहिँ खासै त्यस्तो केही पनि छैन। यसमा चेक बक्स र मल्टिपललाई नै राखिदिएको छ। ड्रप डाउनभित्र चाहिँ अरू त्यस्तो केही पनि दिएको छैन ड्रप डाउनमा। अब यसलाई चाहिँ ड्रप डाउन भनेको तल जाने भन्ने नै हो। त उँधो अर्को नयाँ क्वेसन राख्नको लागि यसले यो ड्रप डाउनलाई युज गर्यो भने दोस्रो क्वेसन। अर्को कुरा यो ड्रप डाउनभित्र चाहिँ जस्तो यहाँनिर ड्रप डाउन भन्ने दिएको छ। अब यो ड्रप डाउनभित्र चाहिँ के छ भन्दा यसमा चाहिँ मल्टिपल चोइस, चेक बक्स र ड्रप डाउन भन्ने यो तिनवटा अप्सन दिएको छ। ड्रप डाउन भनेको त तल झर्ने तथा तलको कुरा देखाउने भन्ने मिनिङ राख्छ। यति नै कुरा छ यो ड्रप डाउनको विषयमा। त्यस्तै
सर, अब नि मोबाइलबाट मिल्छ नि लिङ्क म्यासेन्जरमा पठाउन भन्नुहुँदैछ, त्यो त अब मिल्ने कुरो भयो, अघि सरले भनिहाल्नुभयो। सर, मेरो मोबाइलमा एजुकेसन फर्म छैन नि, अघि देखिहाल्नुभयो सर, यो हुन्छ। हजुरले एजुकेसनमा जानुभयो भने रिक्वायर्डको कुरो भइसक्यो।
एजुकेसन फर्मको कुरा चाहिँ घनश्याम सर मैले थोरै भनिदिइहालेँ। त्यो तपाईँले यता दाहिने साइडबाट देब्रे साइडतिर स्लाइड गर्दै जानुभयो भने त्यहाँ धेरैवटा छन्, एजुकेसन मात्रै होइन, थुप्रैवटा के के अर्गनाइजेसनहरूको डाटा कलेक्सन गर्ने, फुड रेस्टुरेन्ट, के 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 थुप्रै दिएको छ त्यहाँ।
अनि अर्को एउटा क्वेसन छ सर, कलेक्ट रेस्पोन्समा के हुन्छ भन्दै हुन्छ। अहिले त्यहाँ थियो नि कलेक्ट रेस्पोन्सको कुरा सोध्नुभयो सर।
केमा भन्नुभयो?
Collect response.
Collect रेस्पोन्समा के हुन्छ भन्नुभयो? रेस्पोन्समा त तपाईँले सबमिट गरिसकेपछि आएको फाइलहरू कसले के के गर्यो भन्ने कुरा हेर्न सक्नुहुन्छ, रेस्पोन्स गर्ने कुरा। अब अगाडि बढौँ सर।
ल सरहरूको लगभग जिज्ञासा।
सर हेलो, हजुर सर नमस्कार।
जम्बर पाखरिन हजुर सर भन्नु त।
सर यहाँ त्यो फाइल एट्याचको अप्सन छैन भन्नुहुन्थ्यो, अघि यहाँ फाइल एट्याचको अप्सन त देखाएको थियो सर।
केमा?
यहाँ अहिले भर्खर हजुरले यहाँ ड्रप डाउन एरोको अप्सन निकाल्नु भएको थियो नि, मल्टिपल चोइसमा थियो कुनमा थियो होइन, अनि त यहाँ फाइल हो, त्यहाँ यहाँ हेर्नु यो फाइल एट्याचको अप्सन होइन सर यो?
यो चाहिँ क्वेसन बनाउने मान्छेले चाहिँ पायो कि सर?
हजुर।
रेस्पोन्स गर्ने मान्छेले चाहिँ पाएन नि त।
ए हस्, धन्यवाद।
बुझ्नुभयो त? म्युट भइसक्नु रहेछ के हो घनश्याम सर?
ल ठिक छ सर। अब फाइल एट्याचमेन्ट हुन्छ। अब सरले त्यहाँ अहिले सरले फेरि अर्कोमा देखाउनुहुन्छ। यो त्यो गुगल फर्म्सकै हो यो। अब अहिले आउँछ यसमा, सरले अहिले भन्नुहुन्छ।
र अब मैले यसलाई चाहिँ गुगल यो फर्मको कुरा गरेँ, फर्म एप फर्म भन्नेको कुरा गरेँ मैले अहिले। अब यो चाहिँ गुगल फर्मको कुरा चाहिँ फर्म यो एपबाट मात्रै नगरेर एप सँगसँगै यसलाई चाहिँ तपाईँले कुनै पनि ब्राउजरमा गएर पनि गर्न सक्नुहुन्छ। ब्राउजरमा गएर गर्नका लागि पनि हामीले यसलाई उपलब्ध गराइदिएको छ। र ब्राउजरमा गएर गर्नका लागि चाहिँ हामीले कुनै पनि ब्राउजरहरू ओपन गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग भएका ब्राउजरहरू क्रोम छन्, मोजिला फायरफक्स, इन्टरनेट एक्सप्लोरर जस्ता ब्राउजरहरू हामीसँग धेरै ब्राउजर छन्। अब यी ब्राउजरहरूमध्ये हामीले प्राय गरेर क्रोम चलाउने गर्छौँ। र हामीले के गर्छौँ भन्दा क्रोम नै बढी चलाउने भएकाले मसँग पनि क्रोम नै छ, मोबाइलमा प्रायः क्रोम नै चलाइन्छ, सजिलो गरी हुन्छ। र क्रोम छ, यो क्रोम गुगल क्रोम भन्ने यो ब्राउजर छ। यो ब्राउजरमा गएर क्लिक गर्नुहोला। सबैजनाले यो ब्राउजरमा क्लिक गर्नुभयो भने तपाईँको यो ब्राउजर ओपन हुन्छ। जस्तो यहाँ हेर्नुहोला, मेरोमा ब्राउजर अलरेडी ओपन भइसकेको छ, मैले अघि नै ओपन गरेको रहेछु। र यसको लागि ब्राउजरमा गएपछि चाहिँ के गर्ने भन्दाखेरि सबैभन्दा सुरु माथि टास्क बारमा गएर तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यसलाई सर्च गर्नका लागि docs docs.google.com/ forms गर्नुभयो भने पनि तपाईँको यो फर्म खुल्छ। यति टाइप गरिसकेपछि यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि यो फर्म मेरोमा त डाइरेक्ट फर्मै एकचोटि पख्नुहोला, म यसलाई हटाइदिन्छु र न्यू ट्याबमा गएर अब चाहिँ यहाँनिर गएर मैले docs.com ल docs.google.com/form गर्नुभयो भने पनि
सर त्योभन्दा अगाडि यहाँ एकजना साथीले साह्रै अगाडिदेखि ह्यान्ड रेज गर्नुभयो, हाम्रो भवेन्द्र प्रसाद भण्डारी सरको के रहेछ कुरो सर एकपल्ट भन्नु त सर, हामी अलिक अगाडि बढ्छौँ। अब भवेन्द्र सर हजुर अनम्युट भएर बोल्न सक्नुहुन्छ।
मैले अघिको त्यो गर्दाखेरि अलिक पछाडि सरु न सर, अलिक पछाडिबाट हेरौँ भन्न खोजेको थिएँ। अब यो ह्यान्ड राइज भइरहेको छ सर। यो अघि नै गरेको थिएँ मैले।
ए त्यहाँ अघि सरले रिपिट गरिदिनु भयो नि हजुरलाई होइन?
हजुर, भइसक्यो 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 सर।
रिपिट गरिदिनु भयो त? ए ल ठिक छ, ल सरको भयो। अब हाम्रो अब टिका सरले, टिका सर ह्यान्ड रेज गर्नुभयो। टिका सर, टिका सुवेदी सर, अब सरित सरले के भन्न आँट्दै हुन्छ?
सर, यो लिङ्क चाहिँ कसरी सेयर गर्ने हो?
ए लिङ्क त्यहाँ अघि सरले देखाउनु भयो नि, लिङ्क कपी गर्नुहोस्, आफै कपी भइहाल्छ अनि सेयर गरिदिनु न, भइहाल्यो।
ल
है कपी थियो। ल र नागेश्वर राणा मगरले, राणाले के सोध्नुभयो पाउनु त? ल सोध्नु त नागेश्वर राणा। ल ल सर अगाडि बढौँ सरहरूको। तेजु पन्त, उहाँ एकजना लास्ट एकजना म्याडमले ह्यान्ड रेज गर्नुभएको छ।
हुन्छ।
तेजु पन्त म्याम हजुरको केही छ सोध्नु त?
नमस्कार सर।
सोध्नु त।
सर, यो तपाईँहरूले जुन च्याट बक्समा राखेको लिङ्क छ नि, त्यसलाई कपी गरेर कसरी यहाँ सेट गर्न सकिन्छ?
च्याट बक्समा अनिल सर के भन्नुभयो उहाँले?
च्याट बक्स
च्याट बक्समा आएका लिङ्कलाई कसरी मोबाइलमा ती लिङ्कहरू सेभ गर्न सकिन्छ?
सेभ गर्नका लागि चाहिँ नि म्याडम,
हजुर, ती लिङ्क सेभ गर्ने हजुर।
त्यो चाहिँ भनेको जस्तो मैले पठाएको मेरो ड्राइभमा भएको फाइलको लिङ्क हो होइन म्याडम?
हजुर।
त्यसलाई सेभ गर्नका लागि चाहिँ तपाईँले कतै न कतै सेयर गरेर पनि सेभ गर्न सक्नुहुन्छ होइन?
त्यहाँ कपी भन्ने अप्सन आउँछ, डबल क्लिक गरेपछि अनि त्यसपछि
कपी गरिसकेपछि त्यही त तपाईँले कतै न कतै जस्तो तपाईँसँग के छ, फेसबुक छ होला या त जिमेल छ होइन, त्यहाँ लगेर पेस्ट गरेर सेभ गर्नुभयो भने आफ्नो लागि प्रयोग गर्नका लागि त राख्न खोज्नु भएको तपाईँले होइन?
हजुर। हजुर हजुर हजुर।
अब यसलाई सेभ गर्नका लागि त त्यही नै हो अप्सन, कुनै कतै न कतै सेयर गरेर सेभ गर्नुपर्ने हुन्छ, कतै न कतै सेयर गर्नुपर्ने हुन्छ भनौँ न त्यसलाई।
एउटा त्यो कपी आउँछ अनि त्यसलाई ब्याक गरेर फेरि सर।
भन्छन् सर,
त्यसै गर्नु पर्यो म्याडम, अघि सरले भने जस्तै।
योभन्दा अप्सन अर्को केही छ भने भनिदिनु त।
त्यही हो म्याडमले, हजुरले त्यसलाई कपी गरेर तपाईँको म्यासेन्जर आफ्नै म्यासेन्जरमा लगेर पेस्ट गर्नुभयो भने सेभ हुन्छ, अर्कोपल्टलाई त्यही प्रयोग गर्न सक्नुहुन्छ म्याडम।
हस्।
ल नागेश्वर सर के भन्दै हुन्छ, ल भनिहाल्नु सर छिटो।
सर, एकचोटि यो कपी गरेर देखाइदिनु न लिङ्क।
लिङ्क तपाईँले त्यहाँ आफ्नो म्यासेन्जर ग्रुपमा धेरै बेर थिच्नु भने कपी आफै हुन्छ।
हुन्छ हुन्छ, अहिले लास्टमा त्यसलाई पनि कपी गरेर देखाउँला नि सर, भइहाल्छ, केही छैन।
ल ल ल सर अगाडि बढौँ सर, अगाडि, ल अगाडि बढौँ।
अनि अब जस्तो त्यो चाहिँ जस्तो अघि म्याडमले हाम्रो पन्त म्याडमले सोध्दै हुन्थ्यो होला, त्यो सेभ गर्नलाई चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भने हामीसँग गुगल किपको कुरा पढ्यौँ नि हामीले होइन, अथवा अननोट पनि भन्छ छ नि त त्यो हामीसँग होइन, त्यसलाई कपी गरेर लगेर त्यहाँ पेस्ट गर्नुभयो भने पनि सेभ हुन्छ म्याडम। त्यो त्यसो गर्न पनि सक्नुहुन्छ है त्यो किपहरूमा अथवा
जहाँसुकै लगेर पेस्ट गर्न सक्नुहुन्छ कपी गरिसकेपछि उहाँले किप नोटमा पनि सक्नुभयो, अरूमा पनि सक्नुभयो होइन सर?
हो। अब त्यो जस्तो फेसबुकमा सेयर गर्नुभयो भने चाहिँ त्यो सबै पब्लिकली हुन्छ भन्ने कुरा हो होइन, पब्लिकली नगर्न पनि चाहनुभएको हुनसक्छ। अब प्राइभेट राख्दाखेरि त्यही हो गर्ने।
सर, अनिल सर, अनिल सर,
हजुर,
मेरो एउटा जिज्ञासा, यो जस्तो हामीले यो वस्तुगत प्रश्न बनाइसकेपछि यसको एन्सर हामी यहाँ एन्सर अप्सन दिन सक्छौँ? टिचरले बनायो भने एन्सर कसरी थाहा पाउँछ? पछि यसले आफै चेक गर्ने हो या हामीले चेक गर्नुपर्छ के अब्जेक्टिभ क्वेसनको हकमा?
त्यतातिर हामी जाँदैछौँ सर, त्यतातिर पनि पुग्छौँ हामी।
ए ल ल, ओके, हस् हस्।
ल सर, ल म अगाडि बढेँ अहिलेलाई।
ल अगाडि बढौँ सर, अब भयो सर, अगाडि बढौँ।
ल अब अहिले हामी के छौँ यहाँ docs.google.com/form गरेर हामी यसलाई फर्मलाई सर्च गर्दैछौँ। यसलाई क्लिक गरिसकेपछि तपाईँकोमा गुगलको सरी मेरोमा त डाइरेक्ट फर्म खोलिदियो, यो धेरैचोटि फर्म खोलेकोले होला। अब यसलाई यो अप्सन बाहेक जस्तो डाइरेक्ट तपाईँले के पनि गर्न सक्नुहुन्छ भने GOOGLE Google form पनि गर्न सक्नुहुन्छ। यहाँ माथि हेर्नु होला, यहाँ आइसकेको छ। त्यो docs.google.com/form गर्दा पनि त्यहाँनिर यो साइटको यसको यो गुगल फर्मको साइटमा पुग्थ्यो। मेरोमा डाइरेक्ट फर्मकै लिङ्कमा गइरहेको छ। यसलाई स्किप गरेर कटाउँदा पनि गयो। र मैले के गरेँ भने अहिले यो गुगल फर्म भन्नेबाट खोलेर देखाएँ यहाँहरूलाई। यो गुगल फर्म भनेर लेख्नुभयो भने पनि यो आउँछ। जस्तो यसलाई चाहिँ खोल्यो भने पनि हो अहिले आयो। अब यो यस्तो खालको यहाँनिर यसको लिङ्कहरू google.comबाट यसको फर्मको लिङ्कहरू भएको ठाउँमा पुगिन्छ हामी। तर अघि चाहिँ मेरो त्यो गर्दा चाहिँ डाइरेक्ट यहीँ पुग्यो, केही छैन। त्यसो पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीलाई के भनेको छ, Google form from free online survey for personal use भनेको छ। यो यहाँ धेरैवटा लिङ्कहरू छन्, सबै लिङ्क जुनसुकै लिङ्कमा गयो भने चाहिँ नभेट्न पनि सकिन्छ। हिजो पनि कुरा हुँदै थियो यो सही सही साइडहरू चिन्नुपर्छ भनेर। यहाँ माथि गुगल फर्म अनलाइन सर्वे भन्ने छ, यहाँ गुगल फर्म साइन इन भन्ने पनि छ। हजुर के भन्दै हुनुहुन्न। ल यसलाई क्लिक गरियो भने अब हामी फर्ममा पुग्छौँ यसरी।
एनी डेस्क क्र्यास पो भन्यो त यसले। एकैछिन पर्खनु होला, थोरै टेक्निकल प्रब्लम भयो यसमा, म यसलाई रिकभर गरिहालेँ।
सरको एउटा कुरो म सरलाई भनिदिन्छु ल। त्यो अघि त्यहाँ क्वेसन गरिदियो त्यो फाइलको कुरा साथीहरू।
हुन्छ सर।
अनिल सर,
अनिल सरको नेटवर्क प्रब्लम भयो क्या?
होइन सरको त्यो एनिडेक्समा प्रब्लम आयो।
हजुर सर, घनश्याम सर, हजुर के भन्छु भन्दै हुन्छ, हजुर भन्नु।
ए त्यो सरले अघि त्यो जुन फाइल एट्याच गर्ने कुरो गर्नुहुँदै थियो नि, त्यो चाहिँ उसमा जानुभयो भने त्यही त्यो अघि सरले देखाउनु भयो नि, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने त्यहाँ लिङ्क थियो, अघि सरले पनि त्यही भन्न खोज्दै हुन्थ्यो। त्यो लिङ्कमा क्लिक गर्नु भने इमेज पनि त्यहाँ एट्याच गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर वेबसाइट कुनै युट्युबको लिङ्कहरू भिडियोहरू हाल्नु छ भने त्यो सबै सकिन्छ है सर। मैले त्यति जोड्न खोजेँ। त्यहाँ अघि त्यहाँ छेउमा लिङ्क सरले देखाइरहनु भएको थियो, त्यो लिङ्कमै क्लिक गर्दाखेरि त्यो तिनवटा अप्सन छ, हजुरहरूले तिनवटामा जुन प्रयोग गर्न सक्नुहुन्छ।
अघि एकजना म्यामले लिङ्क सेभ गर्न भन्नुभएको थियो, त्यहाँ हाम्रो मोबाइलमा नोट पनि हुन्छ, त्यही नोटमा लगेर सेभ गर्दा पनि हुन्छ हाम्रो।
ए भाइ यहाँ आइज न भाइ, आइज न।
हिजो सर साथीहरूलाई म्युट गरिदिनु पर्छ।
घनश्याम सर, म एउटा कुरो अनुरोध गर्दैछु।
हजुर हजुर म्याडम।
सर म्यामले हाजिर गर्दाखेरि आफ्नो सही मेल राखिदिन हामीले अनुरोध गऱ्यौँ। अन्तिममा हामीले सहभागीलाई पनि सर्टिफिकेट दिने योजना छ, त्यही अनुरोध गर्न खोजेको छ।
ए इमेल चाहिँ उहाँहरूको
सही इमेल हुनु पर्यो, त्यो इमेलमा हामी सर्टिफिकेट पठाइदिन्छौँ।
अनिल सरको समस्या आएको हो सर।
अनिल सरको त्यो उसमा प्रब्लम आएछ सर। अब यसो गर्नु सर, अनिल सर।
अनिल सर छुट्नुभयो सर, उहाँको नेट गयो।
ए
अब तपाईँ गर्नुहुन्छ कि म गरौँ?
ए हुन्छ, सरले गरिदिनु न।
अनिल सर आएपछि चाहिँ खबर गर्नु ल।
होइन आज उहाँहरूको त अर्को सर पनि हुन्छ नि, धर्मगौडा म्याडम, धर्मगौडा म्याडम
तीर्थ सरलाई सोधिहरू त के छ तीर्थ सरको कुरा?
दुईजनाको जस्तो सुनेको थिएँ मैले।
तीर्थ सरलाई
ल
ए ल सरले सुरु गर्नुभयो, ठिकै छ।
ल, सबै सर म्यामहरूले ध्यान दिएर हेर्नु होला।
घनश्याम सर,
आज यहाँहरूलाई
घनश्याम सर,
हजुर सर।
ओ अनिल सरसँग भर्खर फोन भएको थियो, अलिकति टेक्निकल प्रब्लम भयो, म जोइन हुँदैछु भन्नु।
ए यसले अध्यक्षज्यूले एकछिन यहाँ सरलाई गरिदिँदै हुन्छ।
ए हस् सर।
अघि हाम्रो सरले तपाईँहरूलाई देखाउनु भएको यसलाई म छोटोमा बताउँछु। यो गुगल फर्मबाट हिजो अस्ति हाम्रो घनश्याम सरले तपाईँहरूलाई टिचिङ टेक्निकका निमित्त प्रयोग हुने, हामीले प्रयोग गर्न सकिने उपयोगी एप्लिकेसनहरू हामीलाई चाहिँ देखाउनु भयो। ती मात्रै पूर्ण होइनन्, हामीले सबै खोज्नुपर्छ। र आज सरले हामीलाई बनाउन लगाएको फर्म वा सिकाउन लगाएको फर्म भनेको यो एप्लिकेसनबाट पनि यहाँ सकिन्छ भनेर गुगल प्ले स्टोरमा यहाँले देख्नुभयो। यो फर्म एप चाहिँ तपाईँहरूले डाउनलोड गर्ने हो। यहाँनिर मैले जुन एरो देखाएको छु त्योभन्दा तपाईँहरू ल्यापटपबाट वा मोबाइलबाट हुनुहुन्छ भने यो एपहरू डाउनलोड गरेर राख्नुभन्दा मैले यहाँहरूलाई के सल्लाह दिन्छु भने, राख्न त मैले पनि राखेको छु। यो एपहरू यदि तपाईँको मोबाइलको स्पेस सानो छ भने थुप्रो एपहरू यसरी तपाईँहरूले यहाँ राखिरहँदा यसले मोबाइलको स्पेसलाई खाइदिन्छ, तपाईँहरूको मेमोरी फुल हुन्छ, अरू तपाईँहरूले चाहेका एप्लिकेसनहरू यहाँ चाहिँ राख्न सक्नुहुन्न। तसर्थ तपाईँहरूले यो गुगल फर्म बनाउनका निमित्त सर्वप्रथम तपाईँहरू प्ले स्टोरमै जानुहुन्छ। मोबाइलमा हुने सर म्यामहरू हेर्नुहोस् है, तपाईँहरू प्ले स्टोरमा जानुहुन्छ। प्ले स्टोरमा गइसकेपछि अघि सरले देखाउनु भयो, यहाँ तपाईँहरूले अरू केही लेख्नु पर्दैन। यहाँ हेर्नु त, तपाईँहरूले लेख्ने भनेको अरू केही होइन, GOOGLE Google form यति मात्रै चाहिँ टाइप गरिदिनु भयो भने हुन्छ। तल एप पनि भनेर देखायो, गुगल फर्म एप्समा तपाईँहरू जानुहुन्छ। यो गुगल फर्म एप हामीले डाउनलोड गरेको हुनाले यो यसरी खुल्छ। तसर्थ प्ले स्टोरबाटै मात्रै जानुपर्छ भन्ने छैन। यदि यसबाट जानुभयो भने पनि तपाईँहरूलाई इन्स्टल भनेर देखाउँछ, तपाईँहरूले इन्स्टल गर्ने हो। अब तपाईँहरूले प्ले स्टोरमा गएर यो एप्लिकेसन डाउनलोड गर्नुभयो भने अघि सरले बताए जस्तै गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई ब्राउजरमा लाँदैछु। तपाईँहरू ल्यापटपमा हुने मोबाइलमा हुने दुवै जाने भनेको यो ब्राउजरमा क्रोममा जानुहुन्छ। तपाईँहरू क्रोममा गइसकेपछि यहाँ माथि टाइप गर्नुहुन्छ। यहाँ माथि मेरो यहाँ धेरै साइटहरू खुलेको छ, मैले न्यू ट्याब गरेँ। तपाईँहरू जुनसुकै ट्याबबाट पनि त्यसलाई खोल्न सक्नुहुन्छ। ध्यान दिएर हेर्नुहोस् है, म सँगसँगै गर्नुहोस्। अनिल सर आउनुभयो भने मलाई खबर गर्नु होला। ल, सँगसँगै सर म्यामहरूले मसँगै गर्नुहोस्, म ढिलो गर्छु। यहाँ चाहिँ तपाईँले टाइप गर्नुहोस् क्रिएट GOOGLE Google FORM form. ल सँगै टाइप गर्नुहोस् है, म तपाईँहरूलाई पनि समय दिएर लैजाँदैछु।
कति सर?
हजुर हजुर,
आइ चाहिँ पुगेँ कि, तर गर्नु नगर्नु यो सक्नु ल सक्नु, अनि त्यस पछाडि म अगाडि बढ्छु।
ए आइसक्नु भएको छ सर?
आइसकेँ, मेरो ल्यापटप अफ भइदियो क्या डाइरेक्टली।
ए हस् सर, हस्, ल अगाडि बढ्नु, मैले स्टप गरेँ सर।
होइन खैर ठिक छ।
हस् सर, ल।
ओके, सम्पूर्ण सर म्याडमहरू, म क्षमा याचना गर्न चाहन्छु। मेरो मोबाइलमा सरी ल्यापटपमा चाहिँ टेक्निकली प्रब्लम भएर यो स्पेस कि थिच्यो थिच्यो भएको थियो, आफै बन्द भइदियो। मैले अलिकति थोरै डिस्टर्ब भयो यहाँनिर। र मैले फेरि मेरो स्क्रिनलाई सेयर गर्न चाहेँ, सरले गर्दै हुनुहुन्थ्यो। अब मैले मेरो स्क्रिनलाई सेयर गरिसकेको छु। त्यस पछाडि हामीले फर्मको कुरा सिक्यौँ र अब हामी अहिले के सिक्दै थियौँ भन्दा गुगल क्रोममै गएर कुनै पनि ब्राउजरमा गएर फर्मलाई चाहिँ डाइरेक्ट गुगल फर्मलाई ओपन गर्ने र त्यो ओपन गरेको गुगल फर्म मार्फत पनि हामी काम गर्न।
मैले अलिकति अनिल सर एउटा कुरो यहाँ साथीहरूलाई, सबै सहभागी साथीहरूलाई अनुरोध गरेँ ल।
हजुर
धेरै साथीहरूको भिडियो अन छ, अब रातिको बेला छ होइन, साथीहरूले आफ्नो भिडियो चाहिँ अफ गरिदिनु होला, किनभने यो फेसबुकमा लाइभ भइरहेछ। त्यसले गर्दा हाम्रो पर्सनल कुराहरू मिडियामा जान सक्छ, युट्युबमा यही भिडियो सेभ हुन्छ। त्यसले गर्दा हजुरहरूले कोही आफ्नो भिडियोलाई अफ गरेर बसिदिनु भयो भने हामी आभारी हुने थियौँ। मैले त्यति अनुरोध गरेँ सर, अगाडि बढ्नु।
सर, फेरि एकचोटि भनिदिनु त, मैले पुरै बुझिनँ, तपाईँको एकदमै अड्केर आइरहेको छ।
मेरो सर
मेरोमा नेट अनस्टेबल भएर रहेछ sir, net unstable net unstable भनिरहेको छ।
यस्तो गर्नु सर, तपाईँले सिधै मोबाइलबाटै सेयर गर्नु सर, मोबाइलबाटै सेयर गर्नु,
हुन्छ सर,
मोबाइलबाट जोइन हुनु न अनिल सर, अनि मोबाइलबाट सेयर गर्नु।
मोबाइलबाटै गर्नु सर, सजिलो हुन्छ।
मेरो ल्यापटपले धोका दियो यो।
यो सेक्युरिटी थ्रेट पनि गर्दो रहेछ सर यसले, तपाईँको त्यो मोबाइलको चाहिँ, मेरो चाहिँ हुँदैन सेक्युरिटी थ्रेट गरेर, अनि मैले लेट्स भ्यूबाट गरेको सर। मोबाइलबाट जोइन हुनु।
ओके, म म मोबाइलबाट जोइन भइसकेको छु। मलाई यता होस्ट
ए ल, के उ गर्नु सर, ह्यान्ड रेज गर्नु त। के नाम छ सर?
मेरो आफ्नो मैले ह्यान्ड राइज गरेको सर।
ल, ह्यान्ड रेज गर्नु सर। भयो सर? अनिल सर भयो?
भइसक्यो सर, भइसक्यो।
ल ल, अगाडि बढ्नु।
ल, अब मैले फेरि सेयर गर्छु। सर, स्क्रिन सेयर भयो होइन त?
भएको छ सर।
ओके, हस्। फेरि पनि क्षमा याचना गर्न चाहिँ कस्तो टेक्निकली प्रब्लम दियो। र हामी केमा थियौँ भन्दा हामी गुगल फर्ममा थियौँ। र अब हामीले गुगल फर्म मार्फत, हामीले क्रोम मार्फत गुगल फर्म बनाउने कुरा सिक्दै थियौँ। हामीले सबैभन्दा पहिले क्रोमलाई ओपन गर्छौँ। क्रोमलाई ओपन गरिसकेपछि क्रोमलाई अघि हामीले क्रोम ओपन गऱ्यौँ। यहाँनिर टाइटल बारमा अथवा सर्च बक्समा GOOGLE Google form भनेर टाइप गर्छौँ। MS firms भनेर टाइप गऱ्यौँ। त्यसपछि यसलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामीलाई गुगल फर्मको साइटहरू दिन्छ। यस पछाडि हामीले यसलाई यहाँ माथि नै पनि फ्री अनलाइन सर्वे भन्ने छ, यहाँ गरे पनि भयो। अझ सहज तरिकाले गर्नका लागि यहाँनिर हेर्नुहोला, देखिँदैछ कि छैन? देखिँदै छैन भने भन्नुहोला।
देखिरहेछ सर, देखिरहेछ।
यहाँ तल https/10.google.com भन्ने छ अनि स्ल्यास फर्म छ। यहाँनिर गुगल फर्मको नजिकै साइन इन भन्ने अप्सन छ। यहाँ क्लिक गर्नुभयो भने हामी गुगल फर्मको साइटमा पुग्छौँ। यहाँनिर हेर्नु होला। म अब यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने मेरोमा अलरेडी जिमेल आइडी मैले अलरेडी लगइन गरिसकेको थिएँ। यदि तपाईँहरूले जिमेल आइडी लगइन गर्नुभएको छैन भने चाहिँ, जिमेल आइडी छैन भने चाहिँ तपाईँहरूलाई जिमेल आइडी माग्छ। यहाँनिर जिमेल आइडी यहाँ हेर्नु होला, यो जिमेल आइडी माथि टप राइट साइडको टपमा जिमेलको फोटो सहित जिमेलको आइकन देखाइरहेको छ। अब यति गरिसकेपछि हामी चाहिँ फर्ममा पुग्यौँ, गुगलको फर्ममा पुग्यौँ। अब यो फर्म मार्फत हामीले गरेको जस्तो हाजिरीहरू पनि गर्न सक्छौँ, हाजिरीहरू बनाउन पनि सक्छौँ, क्वेसनहरू स्टुडेन्टलाई होमवर्क दिन पनि सक्छौँ। हामीले स्पेसली युज गर्ने भनेको अहिले हामीले हाजिरी र होमवर्ककै लागि यो पेन्डामिकको समयमा होमवर्क दिने कुरा चाहिँ सजिलो हुन्छ भन्ने गरेको योजना हो। योबाट सजिलो गरी होमवर्क दिन सकिन्छ। र यसको लागि अब हामीले यो फर्मको एउटा टेम्प्लेट छ। यस पछाडि यो फर्मलाई हामीले के गर्न सक्छौँ भन्दा सबैभन्दा सुरुमा यो माथि भएका टपमा भएका कुराहरू जस्तो अनटाइटल फर्म भनिरहेको छ यसले सुरुमा माथि टपमा हेर्नु होला, त्यहाँ मार्क भएर मार्क देखाइरहेको छ अनटाइटल फर्म भनेर। अब यो अनटाइटल फर्म भएको ठाउँमा हामीले यसलाई टाइटल हाल्छौँ, जस्तो के को लागि राखेको टाइटल भनेर यसलाई टाइटल दिनका लागि जस्तै कुनै एउटा क्लास नै भनेर राख्यो भने सजिलो हुन्छ। हामी सब्जेक्ट वाइज टिचरहरू भयो भने क्लास राखिदिउँ। मैले राखिदिएँ क्लास 7 भनेर राखिदिएँ यसको टाइटल। अब यस पछाडि यहाँनिर त्योभन्दा तलतिर दुईटा अप्सनहरू दिएको छ। एउटा अप्सन छ क्वेसन्स भन्ने अप्सन र अर्को अप्सन छ रेस्पोन्स भन्ने अप्सन।
अब यो क्वेसन भन्ने अप्सनमा हामी क्वेसनहरू राख्ने, क्वेसनहरू बनाएर राख्छौँ र रेस्पोन्स भन्ने अप्सनमा चाहिँ आएको रेस्पोन्सहरू हेर्ने काम गर्छौँ। र अब यो फर्मको टाइटलमा यहाँनिर मैले माथि टाइटल फर्ममा क्लास 7 राखेको थिएँ, त्यो यहाँ आएर पनि बसेको छ। अब यसको लागि यहाँ तलतिर डिस्क्रिप्सन छ, मैले यहाँ यसको टाइटल पनि क्लास 7 नै राखिदिएँ। फर्मको डिस्क्रिप्सनमा चाहिँ म के राखिदिन्छु भने सब्जेक्ट, मैले यसलाई सब्जेक्टमा के राखिदिएँ भन्नुहुन्छ भने कम्प्युटर भनेर मैले यसको डिस्क्रिप्सनमा कम्प्युटर भनेर राखिदिएँ। अब योभन्दा मुनि अब के गर्छौँ भन्दा हामी क्वेसनहरू राख्ने हो। क्वेसनहरू राख्नुभन्दा अगाडि यसरी सुरुमा हाजिरीको कुरा गरौँ। हाजिरीको लागि अब हामी के गर्छौँ भन्दा यहाँ योभन्दा मुनिका अप्सनहरू राख्नका लागि यहाँ तल सबैभन्दा तलपट्टि हेर्नु होला, मोबाइलको तलपट्टि त्यहाँनिर पाँच छवटा अप्सन दिएको छ। एउटा प्लस भन्ने छ, अनि अर्को यस्तो एरोवाला स्लाइड गर्ने जस्तो दिएको छ, अर्को टिटीवाला छ, अर्को चाहिँ पिक्चरवाला छ, अर्को भिडियोको जस्तो आइकन छ, अनि यहाँ दुईटा तल र माथि गरेर अप्सन दिएको छ। यति अप्सनहरू छन्। अब यी अप्सनहरूमध्ये हामी यी अप्सनहरू सबैलाई प्रयोग गर्न सक्छौँ। जस्तो हामीले टाइटल राख्नु पर्यो भने यो टिटी भनेको ठाउँमा क्लिक गर्छौँ, यहाँनिर टाइटल भन्छ। जस्तो यो टाइटल चाहिँ विद्यार्थीको हाजिरीको लागि भनेर अथवा हाजिरी पुस्तिका भनेर लेख्नु पर्यो भने हामी यसलाई टाइटलको रूपमा राख्यौँ। ल, नेपालीबाटै लेख्न पनि सकिन्छ। यसमा मैले चाहिँ हाम्रो पात्रो ए सरी हाम्रो किबोर्ड भन्ने चलाउँछु। हामीले अरू पनि छन् हामीसँग। हाजिरी पुस्तिका, ल मैले यसको टाइटलमा हाजिरी पुस्तिका भनेर राखेँ। अब यस पछाडि यो डिस्क्रिप्सनमा चाहिँ राखे पनि भयो, मैले राखिनँ अहिले, हाजिरी पुस्तिकामा डिस्क्रिप्सन राखिनँ। अब यस पछाडि चाहिँ हामीले यहाँनिर अरू हाजिरी टाइटलभन्दा पछाडि अब हाजिरी गर्नका लागि नाम, कक्षा, रोल नम्बरहरू चाहिन्छ। जस्तो मैले यहाँनिर प्लस भन्नेमा क्लिक गरेँ, यहाँ देख्नुभयो होला प्लस भन्नेमा क्लिक गरेर मैले यहाँनिर के गरेँ भन्दा विद्यार्थीको नाम अथवा नामै मात्रै राख्नुभयो भने पनि भइहाल्छ, विद्यार्थीकै राख्नु परेन। यहाँ विद्यार्थीको नाम लेख्ने बित्तिकै यहाँ तलतिर यसले अटोमेटिकली के दियो भन्नुहुन्छ भने सर्ट एन्सर भन्ने दियो। अब हामीले सर्ट एन्सर मात्र राख्नुपर्छ भन्ने छैन, हामीले अरू अप्सनहरू पनि प्रयोग गर्न सक्छौँ। ओहो, मेरोमा अलिक क्लास 7 राखेँ मैले। म मेरो डबल ट्याब भएर एक स्टेप अगाडि गएर म अगाडि नै आइरहेको छु। यो डबल ट्याब भइदिँदो रहेछ।
अनिल सर,
हजुर,
हाजिर लिङ्क छैन तपाईँसित?
छ।
लु त यहाँ लगाइदिनु त च्याट बक्समा।
एकैछिन पर्खिनु न।
म्याम हुन्छ ल, मैले ल अनिल सर हालिदिनु त त्यहाँ भएन भने यहाँ म यताबाट हालिदिन्छु।
राज सर हालिदिनु नि त, अनिल सर क्लास हुँदैछ।
हुन्छ म्याम, हुन्छ।
राजीव सरलाई मैले दिएको छुइनँ नि त हाजिरीको लिङ्क, दिएको छु त राजीव सर?
त्यहाँ एकचोटि हेर्नु त, त्यो तपाईँको अरविन्द रहेछ नि, यता मलाई पठाइदिनु न, भएन भने त्यहाँ हेर्नु त।
ए ठिक
महेन्द्र सरसँग छ यसको उहाँको हाजिरी
छैन, मसँगै छ, राजीव सरलाई दिएको छैन। मेरो नेटले अलिक अनस्टेबल भनिरहेको छ, अलिक स्लो चलेर ड्राइभ खुलेको छैन। म हालिदिन्छु हाजिरीको लिङ्क पठाइदिएँ मैले, राजीव सरलाई पठाइदिएँ पनि मैले हालिदिइहालेँ यो चाहिँ।
ल यहाँ सुरु कति साथीहरू भन्दै सर गर्दै गर्नु। यो docs.google अथवा गुगल फर्ममा सर्च गर्नु भने यो आफै खुल्छ। खुलिसकेपछि त्यो सरले माथि युटिलिटी आएको हुन्छ, त्यहाँ क्लिक गर्नु भने नाम लेख्ने ठाउँमा आउँछ। त्यसपछि त यहाँ गइहाल्नुभयो।
ल, अब हामी कहाँ छौँ भन्दा हामीले टाइटल हाल्यौँ। अब त्यस पछाडि हामीले जस्तो यो चाहिँ विद्यार्थीको हाजिरी बनाउँदैछौँ, यसको लागि हाजिरीको हाजिरी के हो भनेर बुझ्नका लागि हामीले टाइटल पनि राख्थ्यौँ। यसको लागि मैले लेखिदिएँ हाजिरी पुस्तिका भनेर लेखिदिएँ। ल, यति गरिसकेपछि यहाँ हाजिरी पुस्तिका
तीर्थ काफ्लेलाई कोस्ट दिनु न त्यहाँनिर।
हाजिरी पुस्तिका राखिदिएँ मैले। अब यस पछाडि म यहाँनिर प्लस भन्ने यहाँनिर अप्सन छ छेउमा, यसमा क्लिक गर्छु। प्लस भन्नेमा क्लिक गरिसकेपछि मैले यहाँनिर राखिदिएँ नाम। अब यहाँ नाममा डाइरेक्टली अटोमेटिकली सर्ट एन्सर भनेर
ह्यान्ड गर्नु।
अब यसको लागि चाहिँ यहाँनिर तलपट्टि हेर्नु होला, यहाँ अलिक तलपट्टि तिनवटा अप्सनहरू छन्। एउटा चाहिँ रिक्वायर्डको अप्सन छ, अर्को डिलिटको अप्सन छ, अनि यतापट्टि यो डुप्लिकेट गर्ने अप्सन पनि छ, अनि यहाँ थ्री डट छ। यो थ्री डटमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्नु, यहाँ थ्री डटमा क्लिक गर्नुभयो भने यसलाई duplicate term, remove, description, response validation भन्ने अप्सनहरू पनि छन्। अहिले चाहिँ यसलाई नाम राखिसकेपछि अब यो रिक्वायर्डको काम अघि पनि कुरा हुँदै थियो। यो रिक्वायर्ड भन्नेमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ त भन्दा यो अनिवार्य फिलअप गर्नुपर्ने हुन्छ।
तीर्थ सर एकपल्ट ह्यान्ड रेज गर्नु न, हजुरको यहाँ मैले भेटिनँ हजुरलाई। अनिल सर अगाडि जानु।
हुन्छ सर। राजीव सरले हाजिरीको लिङ्क भन्दै हुनुहुन्थ्यो। राजीव सरसँग हाजिरीको लिङ्क छ भने पठाइदिनु होला। मेरो ल्यापटपमा एकदमै धेरै प्रब्लम भएर यो खुल्नै मानिरहेको छैन, ड्राइभै खुलिरहेको छैन। राजीव सर, तपाईँसँग हाजिरीको लिङ्क छ भने त्यो पठाइदिनु होला।
ए हस् सर, हस् हस्, हुन्छ हुन्छ।
मेरो ड्राइभ नै खुल्न मानिरहेको छैन, नेट अनस्टेबल भन्दैछ। ल ओके, ठिक छ। हामी अब कहाँ पुग्यौँ भन्दा नाम, हामीले नाम राख्यौँ। अब नाम सँगसँगै नाम पछाडि हामीलाई कक्षा चाहिन्छ र कक्षा पनि राखिदिउँ। अब यो कक्षामा पनि हामीले कक्षामा मल्टिपल चोइस नराखिकन, मल्टिपल चोइस राख्दा चाहिँ हामीले धेरैवटा जस्तो 1 देखि 12 सम्म भएको विद्यालय छ भने 1 देखि 12 सम्मको राख्नु पर्यो, या त धेरैवटा राख्नु पर्यो, 5 6वटा 7वटा 12वटैसम्म राख्नु पर्यो। त्यसो गर्नुभन्दा हामीलाई सजिलो के हुन्छ भने डाइरेक्टै यसमा चाहिँ सर्ट क्वेसन नै राखिदियो भने हामीलाई सजिलो पर्छ। र मैले यहाँ के राखिदिएँ, कक्षामा पनि सर्ट क्वेसन सर्ट एन्सर भन्ने नै राखिदिएँ मैले। त्यसै गरी अब अर्को नाम, कक्षा, अब रोल नम्बर राखे पनि भयो, नत्र मोबाइल नम्बर राख्न पनि सक्यो हामीले। मोबाइल नम्बरमा सर्ट गरिदिउँ। अब यसमा चाहिँ यसमा पनि हामीले यसको लागि रिक्वायर्डमा क्लिक गरिदिउँ भने रिक्वायर्ड यो अनिवार्य गर्नुपर्ने हुन्छ। अब यसमा गरिसकेपछि यसको डेस्कटप भ्यूमा गर्दा मैले थोरै यहाँ डेस्कटप भ्यूमा तपाईँहरूलाई डेस्कटप भ्यूको बारेमा थोरै जानकारी गराएर डेस्कटप भ्यूमा जाने गरेँ। यहाँ माथि सबैभन्दा सुरुमा थ्री डट्सवाला ओल्लो छेउमा थ्री डट्स छ, यसमा क्लिक गर्नुभयो भने यहाँ तल डेस्कटप भ्यू भन्ने आउँछ। यो डेस्कटप भ्यूमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलको स्क्रिन चाहिँ डेस्कटप मोडमा जान्छ र डेस्कटप मोडमा गइसकेपछि तपाईँले यसलाई डेस्कटप मोडमा पनि हेर्न सक्नुहुन्छ। मैले अघि बनाएको एउटा फर्म, अघि बनाएको फर्म छ, त्यो फर्मलाई म एकचोटि
7मा होला सर।
म सरहरू मेरो आवाज सुनिँदैछ कि छैन?
सुनिरहेछ सर, सुनिरहेछ।
एकदमै नेट अनस्टेबल भएको कि कस्तो अलिक कम चलिरहेछ। अब यसरी यहाँनिर हामीले यहाँ मोबाइल नम्बरको अप्सन राखेको छु मैले। यसरी
अलिकति जुम अलिक ठुलो।
ठिक छ नि सर, होइन?
ठिक छ।
यसरी मोबाइल नम्बर राखिसकेपछि यहाँनिर यहाँ यो मोबाइल नम्बरको तल रिक्वायर्डको छेउमा यहाँनिर एउटा अप्सन छ, यहाँ हेर्नुहोला। यो अप्सनमा यहाँ रेस्पोन्स भ्यालिडेसन भन्ने छ। यो रेस्पोन्स भ्यालिडेसन भन्ने चाहिँ मैले किन भन्न आँट्दैछु भने सरहरूले फेरि बुझ्नु भएन भने एकचोटि हेर्नु होला। यो रिक्वायर्डको छेउमा एउटा छेउमापट्टि चाहिँ एउटा थ्री डट्सवाला चाहिँ डट्स छ, यसमा क्लिक गरियो भने के हुन्छ भन्नुहुन्छ भने यहाँनिर रेस्पोन्स भ्यालिडेसन भन्ने अप्सन दिएको छ। यो रेस्पोन्स भ्यालिडेसन भन्ने अप्सनमा चाहिँ तपाईँको मोबाइल नम्बर त हामीले डिजिजमा लिने हो। कहिलेकाहीँ यहाँनिर टेक्स्टहरू राख्यो भने जस्तो डिजिज त्यो चाहिँ नलिन पनि सक्छ। त्यसको लागि हामीले यहाँनिर आवश्यकता अनुसार जस्तो नम्बर राख्ने भने नम्बरै राख्नुभयो भने पनि हुन्छ।
हजुर सर नमस्कार।
यसरी नम्बर राख्नु होला।
हजुर सर।
हजुर हजुर।
यहाँ एउटा नि त्यो हाजिरको लिङ्क पठाउनु भएको छ हजुरहरूले कि?
हजुर हजुर।
त्यो त्यसलाई एडिट गर्नुपर्छ होला सर। विद्यालयको नाम 3 ठाउँ भएर आएको छ सर।
हो र सर?
हो, विद्यालयको नाम 3 ठाउँमा आएको छ सर। सर मिसहरूलाई झन् समस्या पर्छ होला हाजिरीमा। हिजो मैले सहज भनेको थियो।
राजीव सर।
सर हजुर म हेरिहालेँ ल सर।
राजीव सरले ह्यान्डल गर्नुहुन्छ त्यसलाई, राजीव सर हेरिदिनु होला। अरू सर म्याडमहरूसँग सहयोग पनि माग्नु होला त्यो विषयमा। र यसरी नम्बर यहाँ रिक्वायर्डको, यो रिक्वायर्डको छेउमा मैले यसको लागि भ्यालिडेसनको कुरा गरेँ। यो किन गरेँ भन्दा तपाईँहरूले कहिलेकाहीँ यो चाहिँ टेक्स्टहरू नराखेर अरू नम्बरहरू राख्नु पऱ्यो भने अब यहाँ अर्को अप्सन पनि छ ग्रेटर देन लेस, यहाँनिर क्लिक गरियो भने greater than, greater than or equal, less than, less than or equal, equal to, यो अप्सन छ। यो अप्सनहरूलाई पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मोबाइल नम्बर त 10 डिजिटको हुन्छ, त्यो 10 डिजिटकै राख्ने अथवा बढी राख्ने अथवा कम राख्ने, अथवा मोबाइल नम्बरमा ल्यान्डलाइन छ भने 9 डिजिटको हुन्छ, 9 डिजिट पनि राख्न सकिन्छ। यसरी यसको रिक्वायर्ड पनि राख्न सकिन्छ। र अब यस पछाडि तपाईँले यति कुरा गरिसकेपछि हामी अर्को कुरा के गर्छौँ भने मैले यति मात्रै राखेँ, आवश्यकता अनुसार अरू थपेर पनि जानु होला। र यस पछाडि म अहिले डेस्कटप साइडबाट हेरिरहेको छु। अब हामीले यसमा चाहिँ फर्म बनायौँ। अब यो फर्म बनाइसकेपछि यो फर्मलाई चाहिँ डिजाइन गर्न पनि सकिन्छ। र डिजाइन गर्नको लागि यो माथि टपमा हेर्नुहोला, टपमा चाहिँ टपमा त्यो सेन्ड भन्ने बटनको छेउमा यतापट्टि लेफ्ट साइडपट्टि एउटा सेटिङ छ, अनि एउटा आँखाको जस्तो चिन्ह छ, त्योभन्दा यतापट्टि एउटा अर्को आइकन छ, अनि अझै छेउमा अर्को जम्मा 4वटा आइकन देखिरहेको छ मेरोमा। र तपाईँहरूकोमा चाहिँ त्यो 4वटा नहुन सक्छ, त्यो लास्टको नहुन पनि सक्छ, त्यो एडन्स भन्ने हो, त्यसको विषयमा कुरा गर्छौँ हामी। र अब हामी यसलाई डिजाइन गर्नको लागि केमा प्रेस गर्छौँ भन्दा यो सेटिङभन्दा यतापट्टि लेफ्ट साइडपट्टिबाट दोस्रो आइकन छ, यो दोस्रो आइकनमा यसरी क्लिक गर्छौँ हामी। म यसलाई अलिकति जुम गरेर देखाएँ, यहाँ हेर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि के आयो भने तपाईँलाई यहाँ अप्सनहरू दिएको छ, हेर्नु होला। हेडरको लागि चुज एन इमेज भन्ने छ, यो हेडर राख्नको लागि, अनि थेम कलर छ, ब्याकग्राउन्ड कलर छ, फन्ट स्टाइलहरू छ, यहाँ हेर्नु होला। अब जस्तो मलाई चाहिँ के गर्नु पर्यो भने यसको हेडरमा चाहिँ एउटा इमेज राखिदिन मन लाग्यो। मैले के गरेँ, त्यो चुज एन इमेज भन्ने ठाउँमा क्लिक गरेँ। चुज एन इमेज भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर यहाँ पिक्चरहरू दिएको छ, यो पिक्चरहरू छन्, यी पिक्चरहरू नै राख्न पनि सकियो, यिनीमध्ये कुनै बेटर लाग्छ भने राख्न पनि सकियो, होइन त्यस्तो छैन। जस्तो म अपलोड गर्छु भन्नुहुन्छ भने यहाँनिर थेम्स, अपलोड एन्ड फोटो भन्ने तिनवटा अप्सन छ, त्यो अपलोड गरेर पनि राख्न सकिन्छ। अपलोड गरिसकेपछि चाहिँ यहाँ क्लाउडको सिम्बल दिइरहेको छ, ब्राउज भन्ने, यो ब्राउजमा क्लिक गरिसकेपछि हामी फोटोहरू भएको ठाउँमा पुग्छौँ। यहाँ हेर्नु होला, त्यहाँनिर एउटा अप्सन दिइरहेको छ, क्यामेरा, भिडियो, रेकर्डर, फाइल भन्ने। अब क्यामेराबाट लिन चाहनु भने क्यामेराबाट लिए पनि भइहाल्यो, होइन त्यस्तो भने पुरानो छ त स्टोर डिभाइसमा भएको कुरा लिने भने फाइलमा जाने। फाइलमा क्लिक गरिसकेपछि तपाईँको डिभाइसभित्र छिर्नुहुन्छ। डिभाइसभित्र छिरिसकेपछि तपाईँले डिभाइसमा कहाँ छन् त फोटा, ती कुराहरू खोज्न सक्नुहुन्छ। जस्तो ल मेरोमा अगाडि नै आइसक्यो, अगाडि बढिहालिसक्यो, मेरोमा ब्राउज गरेँ, मेरो एक ब्याक भएर अगाडि आइरहेको छ। मैले फाइलमा क्लिक गरेँ, फेरि पनि सर म्याडमहरू यहाँसम्म यहीँ हुनुहुन्छ होला। त्यस पछाडि मैले मेरोमा यहाँनिर फाइल अलरेडी देखाइरहेको छु। जस्तो मैले यो फाइललाई चुज गरेँ, तपाईँले कुन फाइललाई चुज गर्नुहुन्छ त्यो तपाईँको इच्छाले तपाईँलाई कुन सुइटेबल हुन्छ, सुइटेबल भएअनुसार राख्न सक्नुहुन्छ। अब यस पछाडि तपाईँलाई यो पिक्चर पुरै त अटाउँदैन, नअटाउने भएपछि के गर्यो भन्दा तपाईँलाई क्रप गर्ने अप्सनहरू दियो। कति पाउनुभयो, यति पाउनुभयो, यति यहाँनिर यसरी सारेर, हातले यसरी सारेर पनि यसलाई क्रप गर्न सक्नुहुन्छ। क्रप गरेर ल मैले यतिलाई क्रप गरेँ, यति राख्ने विचार गरेँ भनेपछि म यसलाई डन गरिदिन्छु। मैले त्यहाँनिर डन गरिदिइसकेको छु। डन गरिदिइसकेपछि यहाँ माथि हेर्नु होला, तपाईँको फर्मभन्दा माथिपट्टि चाहिँ मैले अघि राखेको त्यो हेडर आयो। हेडरमा मैले पिक्चर राखेको थिएँ, त्यो हेडर आइसकेको छ। अब यो भयो मैले हेडर राख्ने कुरा। अब यस पछाडि तपाईँको थेम कलरको कुरा भन्ने आउँछ। यहाँ तल्लोमा हेर्नु होला, अलिकति थोरै जुम गरेर हेरौँ यसलाई। यहाँ हेर्नु होला, थेम कलर भन्ने छ, यहाँ कलरहरूको अप्सन दिएको छ। यहाँ तल प्लसमा अझै धेरै तपाईँले यहाँबाट पनि चुज गर्न सक्नुहुन्छ। जस्तो मैले त्यो मोरमा गएर चाहिँ यहाँ क्लिक गरेर यसलाई एड गरिदिएँ। त्यस पछाडि मैले थेम पनि राखिदिएँ। यहाँ हेर्नु, यहाँनिर हरियो निलो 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 आइरहेछ, यो थेम भयो। अब ब्याकग्राउन्ड कलर पनि छ, यहाँ ब्याकग्राउन्ड कलरको चार पाँच चारवटा अप्सन दिएको छ, त्यो ब्याकग्राउन्ड कलर पनि चुज गर्न सक्नुहुन्छ। ल मैले ब्याकग्राउन्ड कलर पनि यसरी चुज गरिदिएँ। अब यति गरिसकेपछि के आयो भने फन्ट स्टाइलको कुरा आयो। फन्ट स्टाइल हेर्नु होला, यहाँ बेसिक, अनि त्यस पछाडि फर्मल, प्लेफुल, डेकोरेटिभ, यसरी फन्ट स्टाइलहरू दिएको छ। म बेसिकमा अलिक क्लिक भएको थियो, जस्तो तपाईँले डेकोरेटिभमा क्लिक गरेर पनि यसको चाहिँ यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, फन्टको माथि चेन्ज भएर आएको छ। यसरी मलाई चाहिँ बेसिक नै ठिक लाग्छ, म बेसिकलाई नै क्लिक गरिदिन्छु। यसरी बेसिकलाई क्लिक गरेपछि यो यसरी हामीले चाहिँ यसको डिजाइन गर्न सक्छौँ। सामान्य यसलाई चाहिँ डिजाइन गरेर अब यसलाई चाहिँ रेडी गऱ्यौँ हामीले। अब यस पछाडि तपाईँको यहाँनिर यसको तपाईँले बनाइसक्नु भएको फर्म छ यहाँ। अब यो फर्मको प्रिभ्यू कस्तो भयो भनेर हेर्न मन लाग्यो भने यहाँनिर यहाँ यस्तो आँखा जस्तो छ, यहाँ क्लिक गर्नुभयो भने पनि तपाईँले यसको फर्मको प्रिभ्यू हेर्न सक्नुहुन्छ। हामीले बनाएको फर्म कस्तो भयो भन्दा हामीले बनाएको फर्म चाहिँ यस्तो भयो। यसको फर्मको अप्सन यसरी आयो, एउटा अप्सन अनटाइटल क्वेसन भन्ने एउटा अप्सन आएछ। यसलाई हामीले अगाडि गएर यहाँनिर आइसकेपछि यहाँनिर के थियो भन्नुहुन्छ भने यहाँ अनटाइटल भन्ने थियो। यो हामीले यसलाई चाहिँ चाहिँदैन भने यसलाई हामी यहाँ तल डिलिट भन्ने अप्सन छ, हेर्नु होला, यहाँनिर डिलिट भन्ने अप्सन छ। यो डिलिट भन्ने अप्सनमा क्लिक गरेपछि त्यो डिलिट हुन्छ। ल अब हामीले बनाएको फर्म यही हो। अब यसलाई हेर्नको लागि हामीले यहाँ प्रिभ्यूमा गएर यहाँ माथि हेर्नु होला, सेटिङको छेउमा यहाँ यस्तो आँखा जस्तो सिम्बल छ, यसमा क्लिक गर्यो भने हामीले बनाएको फर्मको प्रिभ्यू हेर्न सक्छौँ। ल अब हामीले बनाएको फर्म कस्तो भयो भन्दा हामीले बनाएको फर्म यस्तो भयो। अब फर्म फिलअप गरिसकेपछि यहाँ सबमिट गर्ने अप्सन पनि आएको छ। ल यसको कुरा अब यस पछाडि थोरै सेटिङको कुरा गरौँ। सेटिङभित्र छिरौँ।
सेटिङभित्र छिरिसकेपछि हामीलाई सेटिङभित्र तिनवटा अप्सन दिएको छ, हेर्नुहोला। यहाँ हेर्नुहोला, तिनवटा अप्सन छ। एउटा फर्स्टमा जेनेरल भन्ने अप्सन छ। अब यो जेनेरल भन्ने अप्सनभित्र तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर जस्तो हाजिरीको लिङ्क दियो हामीले, हाजिरीको लिङ्क दिइसकेपछि डेली लिङ्क त्यही हाजिरीको लिङ्कलाई चाहिँ अथवा एउटै हाजिरीमा चाहिँ एक महिनाको अथवा धेरै दिनको भनौँ न, धेरै दिनको हाजिरी कलेक्ट गर्नुपर्ने छ भने यहाँनिर यो चाहिँ कलेक्ट इमेल भन्नेमा चेक लगाइदिनु। त्यस पछाडि यहाँनिर limit to response one response भन्ने त्यसमा टिक लगाइदिनु। अनि त्यस पछाडि यहाँ रेस्पोन्डेन्ट क्यानमा चाहिँ के छ भने एडिट आफ्टर सबमिट भन्ने छ, see summary chart and text response भन्ने छ। यो एडिट आफ्टर सबमिट भन्नेमा पनि टिक लगाइदिनु। यो यति गरिसकेपछि तपाईँले अब यसलाई यहाँ यो भयो जेनेरलको कुरा, यसलाई यसरी यहाँनिर राइट साइडमा सेभ भन्ने अप्सन छ, यहाँ सेभमा गएर क्लिक गर्नुभयो भने त्यो तपाईँको सेभ भइसक्यो। अब त्यस्तै त्यति मात्र थिएन, अरू पनि कुरा थियो, यसको पनि कुरा गरिहालौँ। अब यहाँनिर प्रेजेन्टेसन छ, यो प्रेजेन्टेसनमा चाहिँ सो प्रोग्रेस बारको कुरा अलिकति छ होइन। अनि क्विजमा जाउँ हामी। यो क्विजमा चाहिँ अलि बढी महत्त्वपूर्ण छ, प्रेजेन्टेसनको कुरा त्यत्रो धेरै छैन जेनेरल र क्विजको कुरामा। यो क्विजमा चाहिँ हामीले कस्तो कन्डिसनमा युज गर्न सकिन्छ भन्ने कुरा क्वेसनहरूमा एकदमै धेरै बढी प्रयोग हुन्छ। यो क्विज चाहिँ तपाईँले यसको लागि यो मेक this quiz भन्नेमा क्लिक गर्नुभयो भने तपाईँका धेरैवटा अप्सनहरू खुलिसकेका छन्, यहाँ हेर्नुहोला। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यो क्विजभित्र बसिसकेपछि मेक this क्विजलाई अनचेक गरिसकेपछि त्यहाँ अनचेक भइरहेको हुन्छ, त्यसलाई चेक गरिसकेपछि तपाईँकोमा रिलिज मार्कमा हेर्नुहोला इमिडिएटली आफ्टर इच सबमिसन भन्ने एउटा अप्सन भयो। भन्नुको मतलब तपाईँको मानिलिउँ क्विज मल्टिपल चोइसका क्वेसनहरू थिए, क्वेसनमा चेक गरिसक्नुभयो, टिक लगाइसक्नुभयो र लास्टमा सबमिट गरेपछि तपाईँले कति मार्क्स प्राप्त गरे भनेर हेर्नका लागि त्यो इमिडिएटली आफ्टर इच सबमिसन भन्नेमा क्लिक गर्नुभयो भने तपाईँले रिसेन्टली हेर्न पाउनुहुन्छ। यदि त्यस्तो होइन, कुनै कुनै चाहिँ अब जस्तो लेटर सर्ट लङ क्वेसनहरू छ भने त्यतिखेर तपाईँले तत्काल हेर्न सक्नुहुन्न, त्यसको लागि लेटर आफ्टर म्यानुअल रिभ्यू भन्नेमा टिक लगाइदिनु पर्ने हुन्छ। त्यस पछाडि यहाँ तल अर्को रेस्पोन्डेड can C भन्ने छ, यहाँ तिनवटा अप्सन छन्। यो तिनवटा अप्सनमा चाहिँ के के छ भन्दा missed question, correct answer, point value भन्ने छ। अब यसमा चाहिँ तपाईँले यो मिस्ड क्वेसन भनेको त्यो क्वेसन मिस गरेर जाने कुरा भयो। करेक्ट एन्सर भन्नेमा पनि टिक लगाइदिनु भयो भने तपाईँले स्टुडेन्टले त्यो कुन त्यो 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 क्वेसनको राइट एन्सर कुन हो भन्ने कुरा चाहिँ थाहा पाउँछ। त्यो भएर हामीले त्यो थाहा पाउन दिनुहुन्न, नदिनका लागि के गर्ने भने करेक्ट एन्सर भन्नेको चेकलाई अनचेक गरिदिनु, यसलाई हटाइदिनु। पोइन्ट भेल्यु भनेको तपाईँले त्यसको मार्क्स राख्नुहुन्छ, जस्तो कुनै पनि क्वेसनको मल्टिपल चोइस क्वेसनको 1 मार्क्स 2 मार्क्स त्यसरी मार्क राखेको हुन्छ, त्यसमा चाहिँ त्यो मार्कहरूलाई चाहिँ पोइन्ट गर्ने कुरा गर्छ यसले। जेनेरलको पनि कुरा गरेँ, क्विजको पनि कुरा गरेँ। क्विजमा यो इमिडिएटलीको कुरा रिसेन्टली हेर्न सक्ने, अब लामो एन्सरहरू छ अथवा चाहिँ सर्ट लङ एन्सरहरू छ भने चाहिँ त्यतिखेर हामीले त्यो कन्डिसनमा चाहिँ लेटर आफ्टर the manual रिभ्यूमा check लगाएर चाहिँ सबमिट गर्यो भने चाहिँ तपाईँको त्यसलाई चाहिँ चेक गरेर गर्ने कुरा अथवा मार्क्स सो गर्ने कुरा गर्न सकिन्छ। र प्रेजेन्टेसनमा यो चाहिँ प्रेजेन्टेसनको कुरा चाहिँ यसको प्रोग्रेस बारहरूको कुरा छ। र यसरी यसको यति यति सेटिङहरूको कुरा मैले गरेर यसलाई सेभ गरिदिइसकेपछि अब तपाईँले क्वेसनहरूको लागि अहिले यो हाजिरीभित्र थियौँ हामी, हाजिरी सँगसँगै त्यो सेटिङको कुरा पनि सँगसँगै मैले गरिदिएर अगाडि बढेँ। र यति भइसके पछाडि अब यति भित्रमा सरहरूसँग भएको जिज्ञासाहरू अलिकति लिन मन लाग्यो। आज अलिकति टेक्निकल्ली पनि थोरै प्रब्लम भएकोले भने जस्तो ल्यापटपबाट नै गर्न नसकिने अवस्था भएर सरहरूलाई यहाँनिर के के छ, सरहरूको जिज्ञासा छ भने सरहरूले क्वेसन सोध्न सक्नुहुनेछ भनेर मैले यहाँहरूसँग अनुरोध गरेँ।
च्याट बक्समा त देखिएन सर, खासै अगाडि जाँदा हुन्छ होला।
देखिएन म्याडम?
हाजिरीको कुरा छ, हाजिरी अलिक ढिलो आयो।
ल ठिक छ। त्यसो भने अब यस पछाडि हामी चाहिँ यो हाजिरीको कुरा चाहिँ यति नै गरेर हामी अब एक दुईवटा क्वेसनको मोडल बनाएर हेरौँ। यसको लागि मैले यसलाई एकचोटि, हजुर।
सर फेरि एकपटक भन्ने कुरा यहाँ आइरहेछ, टिका सरले हालिरहनु भएको छ कि त्यसो भन्दै हुन्छ अरे।
अलिक साह्रो भन्नु त म्याडम।
फेरि एकपटक भन्ने कुरा आइरहेछ अरे, टिका सरले हालिरहनु भएको छ, मेसेजमा आइरहेछ।
यसको विषयमा?
हजुर।
हुन्छ, यो हाजिरीको कुरा भयो। अब यो हाजिरी यो फर्मको सबै कुरा लगभग धेरै कुरा मिल्छ। म एक दुईवटा क्वेसनहरू बनाएर यहाँहरू समक्ष देखाउँछु, अनि त्यस पछाडि आएको चाहिँ प्रतिक्रिया लिन्छु भन्दै मैले यसको लागि अब अर्को एउटा मोडल क्वेसन बनाएर हेरौँ हामीले। यसको लागि चाहिँ मोडल क्वेसन बनाउनको लागि मैले यो मेरो मोबाइललाई डेस्कटप साइटमा राखेको छु भनेर मैले अघि नै जानकारी गराइसकेको छु। तपाईँहरूले पनि आफ्नो मोबाइललाई डेस्कटप साइटमा राखेर पनि चलाउन सक्नुहुन्छ, आफ्नो मोबाइलमै डेस्कटप साइट बनाउन सक्नुहुन्छ भन्ने कुरा पनि जानकारी गराएँ। र यति गरिसकेपछि यहाँ माथि टपमा चाहिँ यहाँ तलपट्टि चाहिँ मैले बनाएका फर्महरू छन्, तल देखेका जति, अनि यो माथिपट्टि चाहिँ blank form, contact information, SRVP, यी माथि चाहिँ टेम्प्लेटहरू दिएका छन्। मैले यो ब्ल्याङ्कमा क्लिक गरेको छु। ब्ल्याङ्कमा क्लिक गरिसकेपछि म फेरि नयाँमा गएँ। अब मैले यहाँनिर आएर चाहिँ नयाँ अब हामी यसलाई के गर्छौँ भने क्वेसनको फर्मेटमा हेरौँ एकचोटि। यसको लागि मैले यहाँ माथि सुरुमा ल क्लास राखिदिने, टाइटलमा क्लास CLASS class 6 राखिदिएँ। क्लास 6 राखिदिइसकेपछि मैले यहाँ चाहिँ क्लास 6 सब्जेक्ट SUBJECT subject ल कम्प्युटरै राखिदिएँ मैले। अहिले मलाई कम्प्युटरै सजिलो लाग्यो, त्यो भएर मैले कम्प्युटरै चाहिँ राखेँ। तपाईँहरूले आफ्नो सब्जेक्ट एजुलाई जुन सब्जेक्ट हो त्यो सब्जेक्ट पनि राख्न सकिहाल्नुहुन्छ, यो कुरा त्यत्रो धेरै गाह्रो छैन। अब त्यस पछाडि आयो कुरो के त भन्नुहुन्छ भने सब्जेक्ट राखिसकेपछि अब हामी त क्वेसन बनाउन लाग्दैछौँ। क्वेसन बनाउन लाग्दैछौँ भनेपछि हामीले क्वेसनको टाइटल पनि राख्छौँ, जस्तो म्याच the following राख्छौँ अथवा फिल इन the blanks राख्छौँ, multiple choose question, write the full form पनि राख्न सक्छौँ। यसको लागि हामीले यो राइट साइडपट्टि भएको अप्सनहरूमध्ये यो टिटी भएको सानो टी र ठुलो टी भएको ठाउँमा चाहिँ क्लिक गऱ्यो भने यसले टाइटलको लागि हामीलाई टाइटल राख्नको लागि सजिलो बनाउँछ अथवा टाइटल राख्नको लागि यसलाई प्रयोग गर्न सकिन्छ। अब यहाँ टाइटल राख्यौँ, जस्तो मैले टाइटलमा के राखिदिएँ भन्नुहुन्छ भने CHOOSE choose the multiple question भनेर राखिदिएँ मैले यसलाई। अब यस पछाडि हामी के गर्छौँ, क्वेसन बनाउँछौँ। क्वेसन बनाउनका लागि यो क्वेसन लेख्नका लागि क्वेसन नम्बर 1 2 गर्दै राख्नु पर्यो भने यो प्लस भन्ने साइन छ यहाँ माथि, प्लस भन्ने साइन छ हेर्नु होला, यसमा क्लिक गर्यो भने तपाईँलाई क्वेसनको लागि क्वेसन राख्नको लागि अप्सनहरू आउँछन्। अब म चाहिँ के गर्छु भने यहाँनिर क्वेसन नम्बर 1 पनि लेखिदिएँ मैले। ल क्वेसन नम्बर 1 मा
सर
हजुर
घनेश्याम सर पनि हुनुहुन्छ। सर घनेश्याम सर हुनुहुन्छ? हजुर यहाँ हुनुहुन्छ। म्याथमेटिकल क्वेसन कसरी टाइप गर्ने भन्ने कुरा नि सोधिराख्नु भएको छ अनिल सर।
म्याथमेटिकल क्वेसन
हजुर
ठिक छ, म्याथमेटिकल
धेरैपल्ट दोहोऱ्याइसक्नु भएको यो क्वेसन दोहोऱ्याइसक्नु भएको रहेछ कि क्वेसन मैले भन्न भइरहेछ यहाँ।
ओके हुन्छ, त्यो पनि यहाँनिर म गर्दै जान्छु ल। जस्तो क्वेसनको लागि यहाँनिर मैले लेखेँ, के लेखेँ भन्नुहुन्छ भने WHICH which is input DEVICE भनेर लेखेँ।
फर्म तयार भएर क्वेसन कहाँ बस्छ भन्ने पनि रहेछ एउटा।
हजुर,
फर्म तयार भएपछि कहाँ गएर बस्छ फेरि युज गर्नलाई भन्नुहुँदैछ।
ए हुन्छ, ल त्यसको पनि एन्सर, त्यसको एन्सर पनि दिइहालेँ मैले। त्यसको एन्सर चाहिँ अहिले नै पनि दिन सकेँ मैले। फर्म तयार भइसकेपछि हामी अहिले चाहिँ तपाईँले कुनै पनि एउटा जिमेल आइडी अथवा गुगल आइडी पनि भनिन्छ त्यसलाई, जिमेल आइडी भन्छ। तपाईँले जिमेल आइडी प्रयोग गर्नुभएको छ अहिले, जसले क्वेसन सोध्नु भएको छ उहाँले जिमेल आइडी प्रयोग गर्नुभएको छ भन्ने लाग्छ। भएको छैन भने जिमेल आइडी प्रयोग गर्नु भएको छैन भने त तपाईँ यहाँसम्म पुग्नु नै भएको छैन। तपाईँको जिमेल आइडीमा एउटा ड्राइभ भन्ने अप्सन हुन्छ, त्यो बारेमा जानकार हुनुहुन्छ होला। तपाईँले यो बनाएको क्वेसन अटोमेटिकल्ली गएर ड्राइभमा सेभ भएको हुन्छ। तपाईँले यसलाई सेभ गर्नु पर्दैन, सेभ नगरिकन पनि अटोमेटिकल्ली ड्राइभमा गएर सेभ भएको हुन्छ। समस्या समाधान भयो होला। र अब यस पछाडि मैले यहाँ लेखेँ के भन्नुहुन्छ भने which is input device. अब यसलाई मैले के बनाउँछु, मल्टिपल चोइस बनाउँछु। ल मैले यसलाई के बनाएँ, मल्टिपल चोइस क्वेसन बनाएँ। अब मल्टिपल चोइस क्वेसन बनाएपछि म के गर्नुपर्छ, यहाँ अप्सन राख्नुपर्छ। म के गर्छु, यहाँ अप्सन राख्छु, जस्तै which is input device, यसमा मोनिटर। अब त्यस पछाडि अर्को अप्सनको लागि यहाँ तल एड अप्सन, एड अदर भन्ने छ, यहाँ क्लिक गर्नुभए पनि हुन्छ। यहाँ क्लिक गर्नुभयो भने पनि यहाँनिर अर्को अप्सन आयो तपाईँलाई एड अप्सनमा। यदि होइन भने तपाईँले कम्प्युटरबाट गर्दै हुनुहुन्छ भने त इन्टर की थिच्नुभयो भने पनि भइहाल्छ। अब मोबाइलमा पनि तपाईँको इन्टर की, त्यहाँनिर इन्टर जस्तै एउटा इन्टर तलतिर झार्नको लागि प्रयोग गर्ने एउटा किबोर्ड हुन्छ, त्यही किबोर्डलाई युज गर्नुभयो भने भइहाल्छ, अथवा एड अप्सनमै गएर गर्नुभयो भने पनि हुन्छ, त्यत्रो गाह्रो छैन। यसलाई जुनसुकै अप्सन पनि प्रयोग गर्न सक्नुहुन्छ। अब मोनिटर, किबोर्ड, त्यस पछाडि मैले राखेँ PRINTER printer, अनि अर्को राखेँ डेस्कटप भनेर राखेँ। ल अब यति गरिसकेपछि म यसलाई के गर्छु भन्नुहुन्छ भने अब रिक्वायर्डको कुरा हामीले गरिसकेकै छौँ। अब जस्तो मलाई which is input device भन्यो, मैले इनपुट डिभाइस कुन हो त भन्दा किबोर्ड, इनपुट डिभाइस क्लिक हुन्छ। इनपुट डिभाइस चाहिँ है यस्तो धेरै हल्लिन्छ। इनपुट डिभाइस चाहिँ मैले यहाँनिर किबोर्ड राखिदिएँ। अब यो त मलाई चाहिएन, यसलाई म यसरी हटाइदिन सक्छु। हटाइदिइसकेपछि मैले के गरेँ, यसलाई मल्टिपल चोइस क्वेसनको रूपमा मल्टिपल चोइस क्वेसन बनाएँ। अब यस पछाडि अब यहाँनिर हामीले अघि के गरेका थियौँ, सेटिङमा गएर चाहिँ यसलाई क्विजमा गएर यसलाई अनचेक गऱ्यौँ र यसलाई इमिडिएटली गऱ्यौँ अनि यसलाई हटाइदियौँ, करेक्ट एन्सरलाई हटाएर सेभ गरिदियौँ। यो अघि नै भनेको थिएँ मैले। अब यति गरिसकेपछि तपाईँको क्वेसनमा चेन्जेस आयो, हेर्नु होला। त्यहाँ चेन्जेस के आयो भन्दा त्यहाँ तलपट्टि यहाँ हेर्नु होला, मैले कहाँ गएँ फेरि एकचोटि भने मैले सेटिङमा गएँ अनि अन्त कहीँ मैले जेनरलमा पनि केही गरिनँ, जेनरलमा अहिले मैले गरिनँ केही पनि, र मैले अघि भनेको छु यसलाई चाहिँ एकचोटि मात्र गर्नको लागि one time limit, after submit, edit after submit, अनि त्यस पछाडि इमेल।
हजुर सर,
अब त्यस पछाडि
हेलो,
कहाँबाट हल्ला आयो?
यसको मार्क राख्ने कहाँ हो सर, त्यो पनि सँगसँगै भन्दै जानु न है।
हजुर,
मार्क राख्छौँ नि हामीले, कति पूर्णाङ्कको यो प्रश्न हो भनेर बनाउने कहाँ गएर बनाउँछौँ सर?
फेरि एकचोटि भन्नु त सर।
जस्तै यो हामीले प्रश्न बनायौँ, कति पूर्णाङ्कको एउटा प्रश्न बनाएका छौँ, यो कति पूर्णाङ्कको प्रश्न हो, कहाँ गएर राख्छौँ सर यो?
यही नै भन्दैछु सर म। यहाँ हेर्नु त सर, ठ्याक्कै ठाउँमै आइपुग्नु भएको छ। म कहाँ गएँ? सेटिङमा गएको थिएँ नि सर अघि। यहाँ हेर्नु ल, सेटिङमा क्लिक गरेँ नि मैले, सेटिङमा क्लिक गरेँ। सेटिङमा क्लिक गरेपछि यहाँ क्विज भन्ने, क्विजेस भन्ने अप्सन, क्विज भन्ने अप्सन छ। यो क्विज अप्सनमा चाहिँ क्लिक गरिसकेपछि मैले के गरेँ, मेक this a क्विजमा क्लिक गरेँ नि सर। अब त्यो मेक दिसमा क्विजमा क्लिक गरिसकेपछि म के गर्छु भन्दा यो इमिडिएटली आफ्टर सबमिट भन्नेमा, immediately after submit, after each submission भन्नेमा क्लिक गरिसकेपछि यो मल्टिपल चोइसको लागि हामी यहाँ प्रयोग गर्छौँ। अब यदि त्यस्तो होइन, लेटर आफ्टर the manual रिभ्यूमा गर्नु पर्यो भने जस्तो लङ क्वेसनहरूको लागि त इमिडिएटली एन्सर दिन सकिँदैन, त्यहाँ त चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी लेटर आफ्टर मेनुअल रिभ्यूमा चेक लगाउँछौँ। होइन भने मल्टिपल चोइसहरूको लागि चाहिँ हामी इमिडिएटली आफ्टर इच सबमिसन भन्नेमा चेक लगाउँछौँ। त्यहाँनिर मैले यसलाई अलिकति जुम गरेर देखाइदिन्छु। यहाँ हेर्नु होला, यहाँ रिलिज मार्क्स भन्ने दुईवटा अप्सन छन्। यो दुईवटा अप्सनमा मल्टिपल चोइसको लागि इमिडिएटली आफ्टर इच सबमिसनमा यो चाहिँ चेक लगाउँछौँ। ए होइन, लङ क्वेसन अथवा लामो क्वेसनको एन्सरहरू आउने छ भने चाहिँ हामी लेटर आफ्टर म्यानुअल रिभ्यूमा चेक लगाउँछौँ है सर। अनि त्यस पछाडि तलतिर छ रेस्पोन्ड can C भन्नेमा तिनवटा अप्सन छ। रेस्पोन्ड can C भन्ने तिनवटा अप्सनमा एउटा मिस क्वेसन, एउटा करेक्ट एन्सर, एउटा पोइन्ट भ्यालु भन्ने छ। यसमा चाहिँ हामीले यो करेक्ट एन्सरलाई चाहिँ अनचेक गरेका छौँ अहिले। यो चाहिँ किन त भन्दा स्टुडेन्टले तपाईँले करेक्ट एन्सरमा पनि चेक लगाइदिनु भने स्टुडेन्टले त्यो चाहिँ राइट एन्सर त थाहा पाउँछ, त्यो राइट एन्सर चाहिँ थाहा नपाओस् भनेर हामीले त्यसलाई हटाउँछौँ र अरू दुईटालाई मात्र चेक गर्छौँ, चेक लगाउँछौँ। यति गरेर हामी यसलाई सेभ गरिदिन्छौँ। ल, सेभ गरिदिइसकेपछि अब हामीसँग के भयो भन्नुहुन्छ भने यहाँ तल एउटा तल अप्सन लास्टमा एउटा अप्सन के आएको छ हेर्नु त, एन्सर की भन्ने अप्सन आएको छ। एन्सर कीको छेउमा त्यहाँनिर पोइन्ट पनि आइरहेछ, 0.0 आइरहेछ। अब हामी यसलाई के गर्छौँ, जस्तो अहिलेको राइट एन्सर किबोर्ड छ भने छ, यसलाई हामी एन्सर कीमा गएर यहाँनिर माथि हेर्नु होला, यहाँ पोइन्ट दिने ठाउँ आयो। यसलाई तपाईँले कति पोइन्ट राख्नु, यसलाई चाहिँ पोइन्ट चाहिँ जस्तो मैले 2 राखिदिएँ ल। यसरी मार्क गर्न सकियो सर, यसरी मार्क पोइन्ट राख्न सकियो। अब यसको एन्सर राइट एन्सर यो छ किबोर्ड। अब यसलाई पनि चेक लगाइदिएर मैले यसलाई डन गरिदिन्छु। डन गरिदिइसकेपछि तपाईँकोमा के आयो, यसमा चाहिँ किबोर्डमा चाहिँ राइट एन्सर किबोर्ड हो भन्ने कुरा आयो। तर यो चाहिँ तपाईँले स्टुडेन्टलाई पठाएको एन्सरमा चाहिँ यो किबोर्ड नै राइट हो भनेर जाँदैन। जसले किबोर्डमा टिक लगाउँछ त्यसकोमा चाहिँ 2 मार्क्स चाहिँ अटोमेटिकली 2 मार्क्स प्राप्त गर्छ त्यसले, होइन भने त्यसलाई 0 मार्क्स प्राप्त गर्छ, मिलेन भने त 0 प्राप्त गर्छ भन्ने कुरा चाहिँ यसरी गर्न सकिन्छ। यसका लागि के गरियो भन्दा सेटिङमा गएर गरियो। सेटिङमा गएर चाहिँ हामीले रेस्पोन्सको कुरा, जेनेरलको कुरा, प्रेजेन्टेसन कुरा र क्विजको कुरा राख्न सकिन्छ। र यति कुरा गर्दै अब यस पछाडि हामीले यो रिक्वायर्डको कुरा गरिहाल्यौँ, रिक्वायर्डको कुरा गर्न सक्छौँ। अब यस पछाडि यसरी हामीले क्वेसनहरू बनाइसकेपछि जुनसुकै अप्सनका क्वेसनहरू बनाउन सक्छौँ। र अब यसलाई सेन्ड गर्नु पर्यो भने मैले सेन्डको कुरा थोरै जोडेँ यहाँनिर। सेन्ड गर्नु पर्यो भने सेन्ड भन्ने अप्सनमा यहाँनिर सेन्ड भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्छौँ। र सेन्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामीलाई यहाँ अप्सन दिन्छ। यहाँ हेर्नु होला इमेलको अप्सन छ, अनि त्यस पछाडि एड्रेस गर्ने ठाउँको अप्सन छ। यहाँ गएर चाहिँ तपाईँले कपी गर्न सक्नुहुन्छ। यसलाई सर्टन युआरएल भन्ने छ, यसलाई यहाँ क्लिक गर्नु भने यो तपाईँको युआरएल छोटो भएर पनि आउँछ। अब यसलाई कपी गरिसकेपछि तपाईँले केमा पठाउने, मेलमा पठाउने या त मेसेन्जर ग्रुपमा पठाउने या त फेसबुकमा पठाउने या त भाइबर, वाट्सएप, यस्तो वाट्सएपहरूमा पठाउने पनि गर्न सक्नुहुन्छ। त्योभन्दा यतापट्टि अर्को पनि अप्सन छ, यो चाहिँ यसलाई चाहिँ यसको वेट हाइट चाहिँ दिएको छ। यसलाई पनि यहाँबाट कपी गरेर तपाईँले आवश्यकता अनुसार कुनै ग्रुपमा अथवा कुनै इन्डिभिजुअल स्टुडेन्टहरूलाई पठाउन सक्नुहुन्छ, अथवा स्टुडेन्टको मेसेन्जर ग्रुप छ भने ग्रुपमै पठाउन सक्नुहुन्छ। जस्तो अहिले हामीले यहाँ जुममा पठाइरहेको छौँ त्यसरी जुममा पनि पठाउन सकिन्छ। यसलाई कपी गरेर यसरी यसलाई सेन्ड गरेर पठाउन सकिन्छ। र यसरी पठाइसकेपछि तपाईँको फर्ममा स्टुडेन्टलाई चाहिँ स्टुडेन्टले त्यो फर्ममा त केही न केही त टास्क गर्छन्। त्यो टास्क गरिसकेपछि तपाईँको यहाँ माथि क्वेसनको छेउमा रेस्पोन्स भन्ने अप्सन छ। त्यो रेस्पोन्स भन्ने अप्सनमा क्लिक गरिदिएपछि तपाईँले पठाएको फर्मको आएको रेस्पोन्स यहाँ पनि यहाँ हेर्न सक्नुहुन्छ। त्यो आएको रेस्पोन्सलाई यहाँ हेर्न सकिन्छ। यति कुरा गरेँ र यति कुरा गरे सँगसँगै अब तपाईँहरूको थोरै प्रतिक्रिया लिन चाहेँ मैले र टाइम पनि 10 बज्न आँटेको रहेछ। सरिता म्याडम।
सरिता म्याडम हुनुहुन्न क्या? अनिल सर।
हजुर।
एकजना सरले अफलाइनमा बनाएर भरे अनलाइनमा पठाउन मिल्छ मिल्दैन भनेर सोध्नु भएको छ।
फेरि भन्नु त एकचोटि।
अफलाइनमा बनाएर, अहिले अफलाइनमा बनाएर चाहिँ भरे चाहिँ अनलाइनमा पठाउन मिल्छ मिल्दैन भनेर सोध्नु भएको छ।
यो त हामीले बनाउँदैखेरि नै अनलाइन नै बनाउने हो नि त सर। ड्राइभमा बनाउँछौँ, हाम्रो ड्राइभमा सेभ हुन्छ। यो क्लाउड कम्प्युटिङ अन्तर्गत भनेको तपाईँको चाहिँ तपाईँको जिमेलको चाहिँ स्टोरेजमा चाहिँ सेभ हुने हो। त्यो भएर बनाउँदै हामी अनलाइनै बनाउँछौँ नि सर यसलाई।
सर, अनिल सर, एउटा यहाँ यो म्याथ टाइप कसरी गर्ने होला भन्ने जिज्ञासा आएको छ सर, केही त्यसको के छ?
के भन्नुभयो?
म्याथ क्वेसन टाइप गर्दा गाह्रो हुन्छ, त्यसको के छ आइडिया भनेर क्वेसन गर्नुभएको छ एकजना यो दिल्ली भूषाल सरले भन्नुभएको छ।
म्याथको लागि? म्याथको लागि चाहिँ यहाँ इक्वेसन भन्ने अप्सन अलिकति पक्राले सर को लागि। राजीव सर, घनश्याम सर हुनुहुन्छ हामीसँग?
घनश्याम सर हुनुहुन्छ होला सर, एकछिन है।
घनश्याम सर हुनुहुन्छ भने म्याथको उहाँले अलिक सजिलो गरी भनिदिनुहुन्छ नि म्याथको विषय।
हेलो सर, नमस्कार। अनिल सर लगायत सम्पूर्णमा।
नमस्कार सर, नमस्कार।
घनश्याम सर हुनुहुन्छ सर।
सर, यो हामीले गुगल फर्म अहिले तयार गरिसक्यौँ लगभग, होइन सर?
घनश्याम सर हुनुहुन्छ त्यहाँ? त्यहाँ को-होस्ट छुट्नु भएको रहेछ, को-होस्ट दिन पाए हुन्थ्यो धर्म म्याडम।
सरको क्वेसन के थियो? मैले सरको क्वेसन बुझिनँ।
सर हामी लगभग गुगल फर्म तयार गरिसक्यौँ लगभग, होइन सर?
हजुर।
अनि आजको यो हाम्रो प्रोग्रामको हाजिरी पनि यसैसँग सम्बन्धित छ होला मलाई लाग्छ। अनि यो यसलाई चाहिँ यही फर्मलाई एडिट गरेर फेरि अर्को दिन जुन त्यसैमा हाजिर सजिलै गर्न सकिने कुरा आइरहेको थियो, त्यो कुरा छुटेको हो कि आउनै बाँकी छ कि के हो भनेर सर?
हो, एकदमै एकदमै। त्यसको लागि चाहिँ मैले अघि बनाएको फर्ममा गएर यो कुरा गरिहालेँ ल सर, सरको जिज्ञासा पनि मेटिहाल्यो।
ए हस् सर, धन्यवाद ल।
अनिल सर, यहाँ म सरको एउटा जिज्ञासा जुन म्याथ टाइपको कुरो गर्नुभयो नि,
सर, म्याथको विषयको कुरा गर्दै हुन्छ कि त्यो म्याथको विषयको कुरा चाहिँ?
ल ल सर, ल म भनिदिन्छु सरहरूलाई। जस्तो के छ भने नि सर, यहाँनिर हामी एडन्स प्रयोग गरेर गर्न सकिँदो रहेछ। इक्वेटो भन्ने एउटा एडन्स छ, त्यो एडन्स प्रयोग गरेर चाहिँ गर्न सकिन्छ, तर त्यो अब ट्रायल भर्सनमा हुँदो रहेछ। त्यस कारणले गर्दा केही समयको लागि मात्रै भयो मेरो। र अहिले मैले म्याथलाई चाहिँ के गर्न थालेको छु भने इमेज बनाएर ल्याएर, जस्तो अब इक्वेसनहरू अलिकति अप्ठ्यारो सजिलो खालको त टाइप हुन्छ, त्यो स्क्वायर रुट यस्तो खालको विभिन्न प्रकारका क्वेसनहरूलाई चाहिँ इमेज बनाएर ल्याएर राखिदियो, अनि त्यसैलाई नै एन्सर दिन सकिने अवस्था हुँदो रहेछ। तर म्याथको चाहिँ विद्यार्थीहरूलाई हामीले टाइप त्यसले लिँदैन सर, लेटेक कोडले सपोर्ट गर्दैन, सिधै चाहिँ गर्न सकिँदैन। एउटा कुनै एडन्सको प्रयोग गरियो भने चाहिँ हुन्छ। दिल्ली सर बुझ्नुभयो कुरो? एउटा इक्वेटो भन्ने हुन्छ, त्यसले गुगल डक्समा पनि त्यसले इक्वेसन टाइप गर्छ र यसमा पनि गर्छ, अनि मात्रै काम दिँदो रहेछ, नभए चाहिँ हुँदैन। नभएदेखि यसको अल्टरनेटिभमा चाहिँ हामीले तत्कालमा इमेज कुनै पनि त्यस्तोको लागि इमेज ल्याएर ठ्याक्कसँगले इन्सर्ट गर्न सकियो।
हुन्छ, सरले समस्याको समाधान पाउनुभयो होला भन्ने लाग्छ। पाउनु भएन भने पनि फेरि पनि सम्पर्क गर्नुहोला अथवा कुरा राख्नुहोला, भइहाल्छ त्यो विषयको कुरा। र हाजिरी चाहिँ एउटै हाजिरीको कुरा आइरहेको थियो, यसको लागि मैले थोरै गरिहालेँ। जस्तो हामीले एउटा हाजिरीको लिङ्क बनायौँ, आज पनि त्यहाँ पठाएको छ। त्यो हाजिरीको लिङ्क जस्तै एकै दिन हाजिरी हुने गरी मैले बनाइदिएर थिएँ, तर मेरोमा आज नेटको कारणले अलिकति प्रब्लम भएर अड्किँदै अड्किँदै गरिरहेछ। त्यसको लागि हामीले एउटा नयाँ एउटा बक्स थपौँ, यो प्लसमा गएर गरिसकेपछि
दिल्ली सरले पहिले भएको थियो, अहिले भएन, त्यही हो सर।
त्यसले काम गरेको थियो। अहिले मेरो पनि त्यस्तै भयो, पहिला म गरेको थिएँ, अहिले गरेन त्यो एडन्सले काम। दिल्ली सरले बुझ्नुभयो, दिल्ली सरलाई अनम्युट गर्नु छ अलिकति।
ल यहाँनिर आएर यो हाजिरीको विषयको कुरा।
घनश्याम सर नमस्कार।
नमस्कार सर, भन्नु त थोरै सरको कुरो।
होइन, मैले पहिला चाहिँ गरेको थिएँ सर, हामीले त्यो गर्ने बेलामा गरेका थियौँ कि, अनि त्यसपछि अहिले चाहिँ एउटा टेस्ट लिँदै थियौँ हामीले, अनि त्यही उसबाट गर्नु पर्यो भनेर एडन्सबाट खोज्छु खोज्छु आउँदै आउँदैन, माथि चाहिँ देखाउँछ आइकन चाहिँ, तर तल हुँदै नहुने। अनि त्यही भएर अनि ठ्याक्क आज पनि त्यो फर्मको आजै दिउँसो मलाई परेको थियो, अनि त्यही यहाँ पनि ठ्याक्क आएको हुनाले सोधेको थिएँ।
मेरो पनि त्यही भयो सर।
सरले इमेजबाट त ल्याउन सकिहालिन्छ। हस् सर, thank you sir.
इमेजबाट ल्याउँछ, त्यसरी हुँदो रहेछ मैले गरेको।
ल हुन्छ सर।
होइन, त्यो लेटेक्स युज गर्न खोजेको थिएँ, लेटेक्स पनि भएन कि सर?
हुँदैन, यसले लेटेक कोडै यसले सपोर्ट गर्दैन, त्यो जस्तोको त्यस्तै देखाइदिन्छ।
होइन, त्यो म्याथ इक्विटोमा पनि छ नि सर लेटेक्स, त्यो पनि सपोर्ट गरेन कि त्यहाँनिर?
त्यो इक्विटो त अहिले दिँदो रहेछ नि त, पहिला त थियो, म गुगल डक्समा त्यसैले गर्थेँ सर।
त्यो एक महिनाको मात्रै ट्रायल भर्सनलाई मात्रै दिँदो थियो चाहिँ।
त्यसले गर्दा मेरो पनि गएछ। म मुखले टाइप गर्थेँ, म्याथ पनि मुखले टाइप गर्थेँ, त्यो इक्विटोले गर्थेँ सर।
म्याथ पनि मुखले हुन्छ सर?
ए हजुर हजुर,
हुन्थ्यो हुन्थ्यो, त्यो इक्विटोले गर्थ्यो। अहिले ट्रायल भर्सन उडेछ, त्यसले गर्दा अहिले दिएन। अनि दिल्ली सरको र मेरो एउटै समस्या भएर अहिले मैले त्यसको अल्टरनेटिभ्समा इमेजलाई प्रयोग गर्न थालेको छु sir.
हो sir. Okay sir, okay, thank you sir.
Okay हुन्छ सर, अगाडि बढौँ म।
Anil sir अगाडि बढ्नु, बढौँ सर।
ल अब यो चाहिँ जस्तो हाजिरीको कुरा आइरहेको छ, हाजिरीमा चाहिँ एकैचोटि कसरी गर्ने भन्ने कुरा आइरहेको छ। त्यसको लागि चाहिँ जस्तो तपाईँले हाजिरी गर्नका लागि यहाँनिर सबसे पहिला चाहिँ सेटिङमा गएर यो जेनरल सेटिङमा मैले अघि नै यहाँ गरिसकेको छु। यो चेक लगाउनुपर्छ। यो चेक जुन जुन यहाँ चेक लगाएको छु, कलेक्ट इमेल अनि limit one response, edit after submit भन्नेमा मैले चेक लगाएको छु। यसरी नै चेक लगाउनु होला। चेक लगाइसकेपछि यसलाई सेभ गरिसकेपछि यहाँ तल लास्टमा आएर एउटा डेट थपिदिनु होला। जस्तो एउटा डेट राखिदिनु, मानिलिउँ आज हाजिरी गर्ने हो हाम्रो, आज हाजिरी गर्ने हो भने आजकै डेट राखिदिनु 04/28 आज। ल अब यहाँनिर डेट राख्यो। अब डेट पछाडि यहाँनिर के राखिदिनु भन्ने अप्सनको ठाउँमा चाहिँ प्रेजेन्ट, PRESENT present भनेर राखिदिनु। ल यति भए भइहाल्छ। अब यस पछाडि ओहो एकैछिन छ माथिको, यसलाई चाहिँ माथि होइन लास्टमा राखिदिउँ, मैले लास्टमा राख्न लाग्छ। ल ओके, ल दुई यहाँनिर मैले डेट राखेँ 278 04 04/28 भनेर राखिदिएँ मैले। अब यहाँ अप्सन छ, यो अप्सनमा चाहिँ PRESENT present भनेर राखिदिउँ। अब यति गरिसकेपछि तपाईँको यहाँनिर तलतिर आएको छैन। अब यसलाई हामीले के गरिदिउँ भन्दा यो रिक्वायर्डलाई चाहिँ चेक गरिदिउँ। यति गरिसकेपछि तपाईँको त्यो सेटिङ मिलाउनु होला, त्यो सेटिङमा तिनवटा कुराहरूलाई चेक गर्नु होला। अनि यहाँ यो डेट राख्नुभएको छ, यो डेट राखिसकेपछि जस्तो आजको हाजिरी गर्नुभयो, तपाईँले माथिबाट सबै फिलअप गर्दै आउनुभयो, इमेल पनि हाल्नुभयो, नाम पनि हाल्नुभयो, कक्षा पनि हाल्नुभयो, मोबाइल नम्बर पनि हाल्नुभयो। अब यति हालिसकेपछि तपाईँले भोलि यो कुरा हाल्नुपर्छ। भोलि चाहिँ के मात्रै गर्नुपर्छ भने जस्तो तपाईँको लागि आजको डेट यो, भोलि यो फर्मको लिङ्कमा यो डेट चेन्ज गरेर तपाईँले लिङ्क त्यही दिए भने तपाईँको माथिको सबै कुरा चाहिँ अलरेडी हालिसक्नु भएको छ, तपाईँले झन्झट गर्नु परेन। जस्ट के गर्नु पर्यो, यसलाई चाहिँ यहाँनिर प्रिभ्यू गरेर हेरौँ। हामीले प्रिभ्यू गरेर हेर्दा देखिन्छ, यहाँ प्रिभ्यू गरेर हेरौँ। अब यहाँ हेर्नु होला, यो सबैमा जस्तो यहाँनिर तल के आयो प्रेजेन्ट, यो प्रेजेन्टमा तपाईँले आज क्लिक गर्नुभयो भने अब आज 28 गतेभरि तपाईँले अर्कोचोटि यो प्रेजेन्टमा क्लिक गर्न पाउनुहुन्न। अब तपाईँले यसको लागि आज हाजिरी भइसकेपछि तपाईँको आजको हाजिरी भयो। अब यदि हामी यो डेट यो लिङ्क चेन्ज गरिएन, यो डेट चेन्ज गरिदिएन भने भोलि तपाईँले हाजिरी गर्न पाउनुहुन्न। त्यही भएर यसको लागि के गर्ने भोलिको लागि भन्दा यसलाई चाहिँ यो तलको जुन डेट छ यो डेटलाई मात्रै यो डिलिट भन्दा यतापट्टि यता साइडमा एउटा तल एउटा माथि भएको जस्तो खप्टेको पाना जस्तो देखिन्छ नि, यसलाई डुप्लिकेट भन्छ। यहाँ हेर्नु होला, यो डिलिटको छेउमा छ। डिलिटको छेउमा छ। यसलाई चाहिँ तपाईँले के गरिदिनु होला भने एकछिन है सर म्याडमहरू, धेरै अगाडि गयो यसको। मैले यसलाई ओपन गरेँ, मेरो नेटको कारणले आज अलि धोका दिइरहेको छ। अब यसलाई चाहिँ जस्तो यो छ, अब यसलाई चाहिँ यहाँनिर आएपछि यसलाई के गर्न सकिन्छ भने यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भोलिको लागि भने यहाँ आउनु होला, यहाँनिर डुप्लिकेट भने यसलाई डुप्लिकेटमा क्लिक गरिदिनु होला। यो जस्ताको तस्तै तपाईँको डुप्लिकेट भयो, माथिको जे थियो तल त्यही डुप्लिकेट भएर आयो। अब यो अघिल्लो 28 भएको छ, यो 28 भएकोलाई चाहिँ क्लिक गरेर अथवा यसलाई क्लिक गरिसकेपछि यहाँ डिलिट गर्ने अप्सन आउँछ। मैले भन्न खोजेको यति मात्रै हो। यसलाई चाहिँ डिलिट गरिदिनु होला, अघिल्लोलाई यसलाई यहाँ डिलिट भन्ने अप्सन छ, यसलाई डिलिट गरिदिनु होला। अब डिलिट गरेपछि तल्लोलाई एडिट गरेर के गरिदिनु होला भने हिजोको डेट 28 थियो, 28 को हाजिरी भइसक्यो। अब के गर्नु पर्यो, 29 को हाजिरी चाहियो भनेपछि यसलाई के गर्नु, 8 को ठाउँमा यसलाई एडिट गरेर 8 को ठाउँमा सरी त्यो 2 पनि गयो, 8 को ठाउँमा 229 राख्नु होला। यति गरिसकेपछि तपाईँको भइहाल्छ, केही पनि गर्नु परेन। गर्नु पर्यो के, जुन 28 थियो त्यसलाई यो डुप्लिकेटमा क्लिक गर्ने, अघिल्लोलाई डिलिट गरिदिने, अनि त्यो तल्लो आएको डुप्लिकेटमा चाहिँ डेट चेन्ज गरिदिने, जुन डेटको हाजिरी गर्नु पनि त्यो डेट राखिदिने, अनि अगाडि सेटिङमा गएर सेटिङको जेनेरलमा सेटिङको चाहिँ जेनेरलमा गएर तपाईँले जेनेरलमा त्यो तिनवटा बक्समा चेक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईँको हाजिरीको लिङ्क एउटै लिङ्कले पनि डेली गर्न सकिन्छ। यो तिनवटा जेनेरलमा यो तिनवटा बक्समा चेक गरिदिनु होला र यति भइसकेपछि तपाईँको भइहाल्छ। अब यसको प्रिभ्यू हेर्न पनि सकिन्छ। अब प्रिभ्यू हेर्ने कुरा माथि गएर प्रिभ्यू हेर्ने। ल, यसरी हाजिरीको लिङ्क बनाउन सकिन्छ। हुन्छ।
अनिल सर।
हजुर।
अब अरू कन्टेन्ट बाँकी छ कि यति नै छ सर आज?
कन्टेन्ट त अलिकति थियो सर, 10 बजिसकेको छ, अब अझै निकै
आजलाई यति नै गरौँ सर,
आजलाई यति नै गरौँ र यति भन्दै आजको कार्यक्रममा आजको यो बसाइमा भएका त्रुटिहरूलाई क्षमा याचना गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अलिकति टेक्निकल प्रब्लमले गर्दा केही समस्या भयो र यहाँहरूले कतिको प्रभावकारी सिकाइ सिक्नुभयो, अरू थप जानकारी लिनु परेमा पनि सम्पर्क गर्नुहोला भन्दै सम्पूर्ण उपस्थित सम्पूर्ण सर म्याडमहरूमा बिदा चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आजको सहजकर्ता हाम्रो प्राविधिक कमिटी संयोजकज्यू अनिल कार्की सर। र सदा चाहिँ अब आजको हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र हामी हिजो अस्तिको जस्तै आज पनि हामी एकजना सरहरू मध्येबाट र एकजना म्याडमहरू मध्येबाट हामीले रेस्पोन्स दिने गर्ने गर्दछौँ। र यसको लागि चाहिँ आज म सरहरूबाट सम्पूर्ण सरहरूको मध्येबाट प्रतिनिधित्व गर्दै दिल्ली कुमार शर्मा सरलाई आफ्नो प्रतिक्रिया राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिल्ली कुमार शर्मा सर। सर हुनै दिल्ली कुमार शर्मा सर। सर हुन्न जस्तो छ।
हरेन्द्र सर।
हजुर हजुर सर।
यहाँ सरहरूले रेज ह्यान्ड गर्नुभएको छ, रेज ह्यान्ड गरे कि सरहरूलाई पो बोल्न दिने हो कि?
उहाँहरूको ल त्यसो भने इन्द्र सुवेदी सरलाई आफ्नो प्रतिक्रिया, छोटोमा आफ्नो प्रतिक्रिया राखिदिनु होला इन्द्र सुवेदी सर।